आज चाहिँ मैले चाहिँ नि अब यो खानेपानीको बारेमा जे कुराहरू उठिरहेछन् धरानमा, यो यसको खासमा अन्तर्वस्तु होइन, यो किन उठिरहेछ, के भएको छ, खानेपानीमा के कस्ता सुधारहरू आए या आएनन् होइन। अब यहाँ थुप्रै मैले देखिरहेको थिएँ, के अरे पूर्व मेयरज्यूहरू पनि बोलिराख्नु भएको थियो, खासै केही कामै भएन भन्ने किसिमले। त्यसले गर्दाखेरि मैले केही तपाईँको चाहिँ नि जानकारी गराउनका लागि यहाँलाई मैले बोलाएको छु। पहिला चाहिँ मेरो आफ्नै कुराहरू राख्छु, त्यस पछाडि पब्लिकले सोध्न चाहेको, तपाईँहरू मार्फत पब्लिकले सोध्न चाहेका प्रश्नहरूको उत्तर दिन्छु। अब सर्वप्रथम त म अब खानेपानीकै एउटा चाहिँ नि एजेन्डालाई प्रमुख एजेन्डा बनाएर निर्वाचित भएको नगर प्रमुख भएको कारणले मैले धरानमा खानेपानीमा चाहिँ के के कुराहरू सुधार गरेँ त, मेरो नेतृत्वमा के के सुधारहरू भए भन्ने बारेमा मैले केही भन्नै पर्छ। अब हाम्रो पानीको क्वान्टिटी र क्वालिटी दुईटा कुरा हुन्छ। क्वान्टिटीमै हामी स्ट्रगल गरिराखेका छौँ, हामीलाई नपुगिराखेको अवस्था भएको कारणले क्वान्टिटीलाई थप्नका लागि म आइसकेपछि होइन हामीले श्रमदान मार्फतै होइन पकुवा, सर्दु, खर्दु होइन, निशाने, भालु खोला, तामाखाम लगायतका के अरे कोकाहा लगायतका चाहिँ खोलाहरूबाट हामीले पानी जोडेका छौँ, जसले गर्दाखेरि बर्खायाममा विशेष गरी पानी आएको बेलामा तपाईँको भलबारीलाई चाहिँ काट्छौँ र त्यस पछाडिको जुन सङ्लो पानीलाई चाहिँ हामीले चाहिँ पब्लिकको धारासम्म पुर्याउने ठुलो काम गरेका छौँ, जसले गर्दाखेरि अब यतिखेर पनि कहीँ कतै लाइन गइराखेको, पम्प बिग्रिराखेको होइन, मेकानिकल कुराहरूमा समस्याहरू आइराखेको अवस्था छ। त्यो भएर पनि तपाईँको चाहिँ नि हामीले के गर्न सकेका छौँ त भन्दाखेरि जनताको धारामा पानी पुर्याउन सकेका छौँ र यो एउटा सुधारको रूपमा मैले यसलाई लिएको छु। अहिले हामीले हेर्छौँ भने खोला, विभिन्न खोलाहरूमा होइन आँपगाछीको चाहिँ तपाईँको खानेपानीको स्तर उन्नति, तथापि त्यो हामीले आफैले श्रम गरेर के अरे खानेपानी अथवा नगरपालिकाको बजेटबाट गरेनौँ, गोर्खा वेलफेयर ट्रस्टले दिनुभयो। ती सम्पूर्ण कुरालाई चाहिँ नि मैले अनुरोध गरेर निवेदन गरेर चाहिँ हामीलाई प्राप्त भयो। अहिले चाहिँ नि तपाईँको पहिलाको अवस्था कस्तो थियो भने पहिला त्यो आँपगाछीतिरबाट अलिकति पानी आउने बित्तिकै होइन पाइप चुट्टिने अनि भत्किने खालको स्थिति थियो। त्यो कुराहरू चाहिँ सबै कुरा अहिले समाधान भएको छ र नयाँ संरचनाबाट 3.5 करोड जतिको संरचनाबाट चाहिँ हामीले फाइदा भएको अवस्था छ। अब ट्याङ्की हामीले कहाँ कहाँ बनायौँ भनेर पनि मैले भनिराख्न चाहिनँ होइन, 6-7 वटा ट्याङ्कीहरू हामीले चाहिँ निर्माण गरेका छौँ श्रमदान मार्फत र यसरी चाहिँ सुधारहरू हामीले गरेका छौँ। अब कर्मचारी व्यवस्थापनमा पनि पहिलाभन्दा राम्रो छ। हाम्रो कर्मचारीहरू पहिला जस्तो तपाईँको चाहिँ नि एकतिर लाग्ने सो गर्ने टाइपको छैन है। म अत्यन्तै धेरै तपाईँको चाहिँ नि एक खालको दबाब नभनौँ, जे होस् मेरो कर्तव्य के अरे अधिकारभित्र रहेर कर्तव्य पुरा गर्दै कर्मचारीहरूलाई मैले सचेत गराइराखेको हुन्छु र कर्मचारी व्यवस्थापनमा पनि तपाईँहरूले सुधार देख्न सक्नुहुन्छ। यो मैले नगरवासीलाई राख्न चाहेको कुराहरू हो। अब वितरणमा पनि पहिला जस्तो समस्या छैन होइन, पहिला जे जस्तो किसिमको समस्या देखिन्थ्यो त्यो वितरणमा त्यस्तो समस्या छैन। वितरणमा हामीले चाहिँ नि टाइम टु टाइम भल्भ अपरेटरहरूलाई चाहिँ नि घुमाइराखेकै छौँ। तथापि सुक्खायाममा होइन कहीँ कतै तपाईँको चाहिँ नि उकालो पर्ने, प्रेसर नपुग्ने ठाउँहरूमा विविध कारणहरूले गर्दाखेरि तपाईँको चाहिँ नि सर्टेज सुक्खायाममा चैत वैशाखको समयमा होइन हप्ता 10 दिन नदेखिएको भने चाहिँ म भन्दिनँ। क्वालिटीमा पनि हामीले चाहिँ नि पहिलाभन्दा धेरै सुधार गरेका छौँ। पहिला तपाईँको धमिलै पानी आउँथ्यो, पुरै धमिलो चिया, दुधको चिया जस्तो पानी आउँथ्यो, त्यो स्थिति छैन। अहिले मैले खोला खोलामै मान्छेलाई चाहिँ उतै के अरे रातभरि पनि उतै बस, दिनभरि पनि उतै बस भन्ने किसिमले चाहिँ अराइराखेको अवस्था छ र अहिले त्यस्तो खालको स्थिति छैन। क्वालिटीमा पनि हामीले राम्रो कुराहरू गरिराखेका छौँ। अब सुधारहरू ल्याएको कुराहरू मैले गरिराखेको छु। अहिले म आइसकेपछि पेमेन्ट सिस्टममा होइन हामीले अनलाइन बनाएका छौँ, त्यो एउटा सुधारको रूपमा हामी लिन सक्छौँ। त्यसमा पनि थुप्रै खर्चहरू हाम्रो प्लस भएर आए। कम्प्युटरहरू किन्नुपर्ने भयो होइन, त्यो तपाईँको चाहिँ मिटर रिडिङ गर्ने मेसिनहरू किन्नुपर्ने भयो, तालिम तथा प्रशिक्षण गर्नुपर्ने भयो, सफ्टवेयर किन्नुपर्ने भयो, सफ्टवेयरलाई चाहिँ नि होइन सिस्टमसँग लिङ्क गर्नुपर्नेदेखि यावत कुराहरू सबै कुराहरू भए। यी कुराहरू भएर पनि कुनै किसिमको मूल्य वृद्धि मैले गरिनँ है। थुप्रै चेन्जेसहरू भएको छ। अहिले काउन्टरहरू हेर्नुहुन्छ भने पहिला जस्तो घिनलाग्दो स्थिति छैन। पहिला पान खाना थुकेको होइन, भत्केको यस्तो स्थिति छैन। काउन्टरहरू हेर्नुहुन्छ भने चकाचक होइन, तपाईँको चाहिँ पेन्टिङहरू गरेको, बस्ने तपाईँको चाहिँ कुर्सीहरू पहिला त्यहाँ उभिएर बस्नु पर्थ्यो है, खुट्टामा समस्या भएको मान्छे होइन, विभिन्न समस्या भएको मान्छेहरू पनि अहिले त्यस्तो स्थिति छैन। काउन्टरहरूमा चाहिँ हामीले होइन वेटिङ लबीहरू बनाएका छौँ है, फ्यानहरूको स्थितिहरू राम्रो छ। ओभरअल हेर्दाखेरि हाम्रो अफिसहरू पहिलाभन्दा राम्रो छ। हेड अफिसकै कुरा गर्दाखेरि पनि होइन, अहिले त्यहाँनिर अगाडि हेर्नुहुन्छ भने फुलबारीहरू बनाएको छ होइन। पहिला कस्तो थियो है, यतै मैला उतै फोहोरको रास थुप्रो है, जथाभावी फोहोर फालेको स्थितिहरू थियो भने अहिले हामीले चाहिँ थुप्रै कुराहरू सुधार गरिराखेको अवस्था छ र यी कुराहरूलाई पनि हामीले चाहिँ एउटा चेन्जको रूपमा लिन सक्छौँ। म नगरवासीलाई यो कुरा अनुरोध गर्न चाहन्छु। अब मलाई चाहिँ नि अब पूर्व मेयर उपमेयरहरूले जुन किसिमको चाहिँ नि आरोपहरू लगाइराख्नु भएको छ, त्यो कुरा हो या होइन भन्ने कुरा तपाईँहरूले मैले भन्दै गरेको कुराहरू हो कि होइन भनेर एकचोटि हेर्दा पनि हुन्छ होइन, त्यो फरकहरू तपाईँ देख्न सक्नुहुन्छ। जहाँ फोहोरको रास थियो त्यहाँ हामीले फुलबारीहरू बनाएका छौँ अफिस वरिपरि पनि होइन। अहिले कुनै पनि कर्मचारी घुमेर डुलेर होइन सुतेर तलब खान पाउँदैन होइन। त्यस्तो खालको कर्मचारी छ भने मैले पुरै छाँटिराखेको अवस्था छ। यहाँहरू त्यो देखि पनि राख्नु भएको छ। कति कर्मचारीले निकाल्दाखेरि आन्दोलनहरू पनि भइराखेको छ। हाम्रो नगरसभाहरू पनि रोकिएको तपाईँको चाहिँ नि भर्खरैको जानकारीहरू मैले यहाँहरूलाई गराउन चाहन्छु। अहिले कर्मचारीहरू व्यवस्थापनमा धेरै सुधार आएको छ। अहिले तपाईँको चाहिँ पहिला जस्तो अफिसमा बस्दैनन् इन्जिनियरहरू, फिल्डमा हुन्छ होइन। त्यहाँको तपाईँको चाहिँ हेड इन्जिनियरदेखि लिएर सब इन्जिनियरदेखि लिएर सबै मान्छेहरूलाई मैले फिल्डमा खोला खोलीतिरदेखि लिएर हरेक कुरा फिल्ड इन्सपेक्सन र फिल्ड वर्कमा खटाइराखेको छु। भन्नुको मतलब अहिले कुर्सीमा बसेर जागिर खाने भनेको धेरै थोरै मात्रै छन् जो फिल्डमा जानुपर्ने हुन्छ होइन। उहाँहरूलाई अनिवार्य रूपमा हामी लगिएकै छ। यो पनि एउटा सुधारको रूपमा चाहिँ नि होइन मैले चाहिँ नि अब यहाँहरूलाई राख्न चाहेँ। पहिला कर्मचारीहरूले कहिल्यै पनि तपाईँको चाहिँ नि आउट काम गर्दैनथे। अहिले मैले कर्मचारीहरूलाई, खानेपानीको कर्मचारीहरूलाई वृक्षारोपणदेखि लगायत सरसफाइदेखि सबै कुराहरूमा चाहिँ मैले होइन एक्स्ट्रा काम पनि गराइराखेको अवस्था छ। उहाँहरूले चाहिँ नि सामाजिक दायित्व वहन गरेर त्यो कुरा गरिराख्नु भएको छ, त्यसलाई पनि सुधार भन्नुपर्छ भन्ने मलाई लाग्छ। अहिले हामीले थुप्रै थुप्रै कामहरू पाइपलाइनमा राखेका छौँ। अब जस्तै रिचार्ज पोखरी बनाउँदैछौँ, त्यो चाहिँ रिचार्ज पोखरी हामीले चाहिँ नि होइन एउटा ठुलो स्केलको ट्याङ्की बनाउँदैछौँ है। यो कुरा छ। अर्को कुरा पोकाको दोस्रो प्रोजेक्ट हाम्रो चाहिँ पाइपलाइनमा रहेको कुरा छ होइन। दोस्रोको लागि पनि तपाईँको कति किलोमिटर तलसम्म पाइप गइसकेको छ। यो पानीको कारणले गर्दाखेरि चिप्लो हुन्छ, लडिन्छ भनेर चाहिँ त्यहाँनिर हामी पाइप तान्न जान सक्ने स्थिति यतिखेर छैन र केही फोको फालो समय आइसकेपछि हामी त्यसलाई फेरि कन्टिन्यू गर्नेछौँ। अब यी कुराहरू केही तपाईँको चाहिँ परिवर्तनहरू भए भने अब पब्लिकलाई मैले राहत कति दिएँ या दिएन भन्ने बारेमा मैले के कुरा भन्नुपर्छ। मैले भर्खर के अरे हिजो मात्रै सुन्दै थिएँ पूर्व मेयरहरूले यो त्यो भनेको कुराहरू होइन। अब यो हाम्रो डिबेटको बारे के अरे रूपमा फर एन्ड अगेन्स्ट गइराखेको अवस्था छ। पहिला कस्तो थियो स्थिति म जानुभन्दा त्यहाँ पहिला भन्दाखेरि मेयरको अगाडिको सचिवालयमा होइन 29वटा जति ट्याङ्करको नम्बर हुन्थ्यो होइन लिस्ट। अनि त्यो ट्याङ्करलाई कुपन काटेर तल चाहिँ सेउतीको उतापट्टिको त्यो वेलबाट पानी बेचिन्थ्यो है। अनि त्यो ट्याङ्करवालाले फेरि यहाँ लिएर चाहिँ उपभोक्तालाई पानी दिन्थ्यो। तर म आइसकेपछि होइन मैले के गरेँ भन्दाखेरि त्यो कुरालाई सबै बन्द गरेर यहाँनिर 6-7वटा ट्याङ्कर निजी ट्याङ्करलाई हामीले चाहिँ उमा चाहिँ भाडामा लिएर निःशुल्क पानी वितरण गरेका छौँ है। यो कुरालाई पब्लिकले फिल गरेको छैन होला, तर मैले आज जानकारी गराएँ है। आज एउटा ट्याङ्कर मैले किनिदिएको छु है तपाईँको चाहिँ हुन त मैले मेरो पैसाले किनिदिएको चाहिँ होइन, जस मेरो निर्णयले आज एउटा ट्याङ्कर किनिएको छ। त्यो भत्केको तपाईँको छैन बिग्रेको त्यो के भन्छ अरे कति वर्ष पुरानो होइन 15-20 वर्ष पुरानो चाहिँ एउटा के भन्छ फायर इन्जिन दमकल दिएको रहेछ। त्यो बिग्रेर बिग्रेर भएर अहिले चाहिँ हामीले 6000 लिटर क्यापेसिटीको एउटा ट्याङ्कर नयाँ किनेका छौँ। र ती सम्पूर्ण कुराले चाहिँ पब्लिकलाई निःशुल्क होइन हिजो मात्रै पनि तपाईँको छैन माथि पिण्डेश्वरीमा हामीले पानी दियौँ त्यहाँ है। यी कुराहरू चाहिँ हामीले निःशुल्क वितरण गरिरहेको थियौँ, जबकि म आउनुभन्दा पहिला चाहिँ त्यसरी व्यापार हुन्थ्यो होइन। कुपन काटेर तलैबाट धारामा ल्याउनु पर्ने पानी चाहिँ नल्याउने, तल ट्रङ्क लाइनबाट दिने, अनि ट्याङ्कर लाइन लागेर बस्ने है, अनि ट्याङ्करले चाहिँ यहाँ तपाईँको चाहिँ व्यापार त्यसरी गर्थ्यो। ट्याङ्कर र सफारीभन्दा धेरै ट्याङ्कर चल्थ्यो त्यतिखेर। तर अहिलेको फुको फालो सुक्खा स्थितिमा जति पनि पानी दिइएको छ ती सम्पूर्ण पानी चाहिँ हामीले निःशुल्क 1 रुपियाँ पनि नलिकन दिएको कुरा म नगरवासीलाई जानकारी गराउन चाहन्छु। अब यहाँ के अरे मेरो विरुद्धमा भाषणहरू भइरहँदाखेरि मैले यता कता सबै त सुन्दिनँ म उहाँहरूको होइन, हेडलाइन्स र यसो चाहिँ उसमा सुन्दाखेरि बाइक किनेको कुरा गर्नुभएको छ उहाँले होइन, बाइक किनेको कुरा गर्नुभएको छ होइन। म नगर प्रमुख हुँ होइन, नगर प्रमुख हुँ। नगर प्रमुखले त तपाईँको चाहिँ नि 1 करोडको 2 करोडको गाडी किन्थ्यो नि पहिला होइन। मैले त्यो गाडी किनिनँ नि, मैले बाइक किनेँ, ठिक छ, बाइक किनेँ मैले है। बाइक कुदाएर चाहिँ तपाईँको पेट्रोल बच्छ कि गाडी कुदाएर बच्छ? म त एनी टाइम 24 घन्टा गाडी कुदाउन सक्छु नि त, मेरो अधिकार हो होइन। एउटा बडीगार्ड राख्न सक्छु है, 24 घन्टा एउटा गाडी र एउटा बडीगार्ड त मैले चाहिँ पाउने मेरो सेवा सुविधाभित्र पर्छ। पेट्रोल जोगाइदिनका लागि मैले बाइक चढिराखेको छु होइन, त्यो चिज छ नि। अब यो कुरा पनि मैले चाहिँ रातो प्लेटमा किनेर मैले लान खोजेको हो त होइन। जतिन्जेल म बस्छु म कुदाउँछु, अर्को आएपछि अर्कोले कुदाउँछ है, यो चिज छ। अनि मैले चाहिँ नि बाइक किन्यो भन्ने कुरा त्यत्रो उ गर्ने होइन। म आउनुभन्दा पहिला धरानमा डोजर थियो, रोलर थियो, टिपरहरू थिए, ट्र्याक्टरहरू थिए, पानीको ट्याङ्कर थियो, यी सम्पूर्ण कुराहरू मैले चाहिँ किनिदिइरहेको छु होइन। एउटा रोलर किन्ने, एउटा डोजर किन्ने, दुईटा टिपर किन्ने, एउटा पानीको ट्याङ्कर किनिदिएँ होइन। अब चाहिँ नि के अरे हामीले चाहिँ नि फायर इन्जिनहरूको माग गरिराखेको अवस्था छ, ट्र्याक्टरहरू किन्ने, यसपालि 3-4वटा ट्र्याक्टर किन्दैछ, त्यो चाहिँ कुरा नगर्ने होइन। अनि सेतो प्लेटवाला सरकारी गाडी हो त्यो होइन। अनि एउटा बाइक चढेको कुरामा गर्दाखेरि चाहिँ त्यत्रो ठुलो कुरा हेलिकप्टर चढेको हो मैले है। यो कुरा म भन्न चाहन्छु र यस्ता मिथ्या सानसाना कुराहरूमा होइन मान्छेलाई तपाईँको चाहिँ दिग्भ्रमित गर्न छोडिदिनुपर्छ है भन्न चाहन्छु म। अब मालीको कुरा उहाँले गरिराख्नु भएको छ होइन। हर्क साम्पाङ आयो अनि उसको समर्थकहरूलाई चाहिँ नि होइन के भन्छ अरे माथि जलाधार के अरे मा अथवा त्यता माथि माली पठायो। म यहाँनिर तपाईँहरूलाई भन्न चाहन्छु, जानकारी सबैलाई दिन चाहन्छु यो प्रेस मिट मार्फत, मैले एउटा बगर, जुन बगरमा पहिलाको मेयरहरू कहिले जाँदैन थियो है, गुवै गु, मुतै मुत, बोतलै बोतल है, तपाईँको फोहोरै फोहोर, मान्छेको अन्डरवेयरहरू तपाईँको चाहिँ के अरे असरललाई फालिएको त्यस्तो ठाउँलाई मैले श्रम संस्कृति पार्क बनाएँ। त्यो पार्क त्यसै बन्यो, त्यसै बन्यो पार्क। शनिबार शनिबार गएको श्रमदाताले श्रम गरेर मात्रै बन्यो त्यो पार्क। त्यो पार्क बनाउनका लागि होइन, त्यो जलाधारलाई संरक्षण गर्नका लागि आज चाहिँ तपाईँको 5-10 जना दिदीबहिनीहरूले त्यहाँ दुःख गरिराख्नु भएको छ होइन। अनि उहाँहरूलाई हामीले दैनिक काममा लगाइसकेपछि ज्याला पर्दैन है, कतिलाई ज्यालादारीमा राखियो, कतिलाई करारमा राखियो। आज श्रम संस्कृति पार्क, जुन श्रम संस्कृति पार्कको होइन, अस्तिको शनिबार मात्रै अहिले मैले यहाँ ठ्याक्कै हेर्न ऊ भ्याइनँ होइन, तपाईँको चाहिँ रेकर्ड गर्दा हुन्छ, रेकर्ड हेर्दा हुन्छ है, 65,000 35,000सम्म प्रत्येक दिन तपाईँको चाहिँ होइन नभएको पनि 10,000 12,000 इन्कम जुन भइराखेको छ, त्यो पार्क कसरी बन्यो? त्यो पार्क बनाउनका लागि त्यहाँ काम गर्ने मान्छे चाहिँदैन होइन। हाम्रो आफ्नै नर्सरी एउटा बनाउँदैछौँ, त्यो नर्सरी बनाउनका लागि मान्छे चाहिँदैन, अनि उनीहरूलाई काम नलाउने। तपाईँहरूले, म प्रश्न गर्न चाहन्छु, तपाईँहरूले एपोइन्ट गरेको कर्मचारीले के गर्दैछ आज होइन? अब हेर्दैछु सबैको वर्क के अरे तपाईँको काम कार्य मूल्याङ्कन गरेर सबैलाई म तपाईँको काम नहुने मान्छेले निकाल्दै छु होइन। तपाईँहरूले एपोइन्ट गर्नुभएको मालीले के गर्दैछ र मैले एपोइन्ट गरेको मालीले के गर्दैछ होइन। 20-25 लाख तपाईँको बिरुवा गोड्ने काम कसले गरिरहेको छ अहिले? ती 10 जना मान्छेले गरेको छैनन् होइन। त्यसको कुरा गरिराख्ने जहिले भेरेटारसम्म होइन, यो श्रम संस्कृति पार्क तल सर्दो खर्दो निशानेको दोभानदेखि पकुवा खोलादेखि भेरेटारसम्मको तपाईँको बिरुवा कसले आज गोड्दैछ होइन? पहिला पहिला के थिएछ म आउनुभन्दा पहिला भन्दाखेरि होइन, 5-10 लाख रुपियाँ बजेट छुट्यायो, बिरुवा रोप्यो, अनि रोपेपछि छोडेर आयो, आइसकेपछि भरे के अरे एकछिन 2 घन्टा बसेर बाख्रा र सबैको फेरि चौपाइलाई खाइदिने होइन, अनि फेरि अर्कोचोटि पनि त्यति नै उ गर्यो। त्यो खालको ढोगी होइन हर्क साम्पाङ। हर्क साम्पाङसँग भिजन छ होइन, त्यो भिजनलाई पुरा गर्नका लागि उसँग मिसन छ।
त्यो मिसनलाई पुरा गर्नका लागि उसँग म्यान पावर छ, त्यो म्यान पावर काम गर्छ। मैले एपोइन्ट गरेको कुनै पनि कर्मचारीले होइन काम गरेन छ भने होइन तपाईँहरूले मलाई रिपोर्ट दिनुहोस्, मलाई धेरै सोच्नु पर्दा 1 मिनटमा निकालिदिन्छु होइन, 1 मिनटमा। तर तपाईँहरूले एपोइन्ट गरेको कर्मचारीलाई काम नगरेको खण्डमा, विपरीत तरिकाले काम गरेको, असुरक्षित तरिकाले काम गरेको खण्डमा मैले निकाल्दाखेरि तपाईँले आन्दोलन गर्नुभयो भएन है। कोही पनि मान्छेलाई तपाईँको छैन यहाँनिर छैन। अहिले भर्खरै म तपाईँलाई जानकारी गरौँ, नाम लिन्न, 12,000 पैसा बाँडेर खाएको रहेछ 3जना, त्यो निकालिदिइरहेको छु है। स्थायी कर्मचारी हो नआइज भनेको छ। यसरी तपाईँको सुशासन र विकासकोमा चाहिँ तपाईँको धरान अगाडि बढिरहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यो मानेको कुरा धेरै नगर्नुहोस् तपाईँहरूले होइन, त्यतिले पुगेको छैन, अझै 10 जना थप्नु है, थप्छु म, के छैन। तर त्यो अनुसार तपाईँको चाहिँ जलाधार संरक्षित भएको छ कि छैन त? आज हिजो के थियो स्थिति होइन, यत्रो बिरुवा हुने बित्तिकै काटेर ल्याइहाल्ने होइन, 100 भारीभन्दा धेरै दाउरा तपाईँको त्यहाँबाट चाहिँ ल्याइन्थ्यो। आज 100 भारी त होइन, एउटा सेउला काट्न पनि त्यहाँनिर मान्छे जान पाउँदैन। त्यसरी जलाधारलाई संरक्षण गरेर पानीको मुहानलाई बचाइराखिएको अवस्था छ। पानीबाट किन एपोइन्ट गरियो भन्दा जलाधारबाट त तपाईँको जल आएर चाहिँ पानी हामीले चाहिँ यहाँनिर वितरण गर्ने होला। त्यसले गर्दाखेरि त्यो मालीको कुरा गर्न यहाँले छोडिदिनुपर्छ भन्छु म चाहिँ। र सम्पूर्ण नगरवासीलाई यो बुझ्नका लागि म अनुरोध गर्न चाहन्छु, त्यो जलाधारलाई त्यहाँनिर बिरुवाले भर्नका लागि होइन, उजाड भइसकेको तपाईँको चाहिँ के अरे जलाधारलाई बिरुवालाई भर्नका लागि त्यहाँ मान्छेहरू चाहिन्छ, त्यो मान्छेहरू लगाएका छौँ, लगाउनु। अब तपाईँको अब हामीले थुप्रै सुधारहरू ल्याइराखेका छौँ होइन, एडहरू भइराखेको छ। अहिले आएर तपाईँको 3टा बोरिङ थपिँदैछ, त्यो 3टा बोरिङ त्यसै आएको हो है, त्यसै आएको हो। त्यो ल्याउनका लागि कतिचोटि मैले धाएँ होइन, कतिचोटि निवेदन पठाएँ, कतिचोटि बिन्ती गरेँ, कतिचोटि के गरेँ, त्यसको पछाडि हिसाब छ कसैको? अहिले भन्छ प्रदेशले दियो, प्रदेशले दियो, हो प्रदेशले दिन्छ, सङ्घले दिन्छ, नगरपालिकाले दिन्छ, जसले पनि दिन्छ, विदेशीले पनि दिन्छ, दिइराखेको छ त होइन, सबै दिइराखेको छ त, सबैले दिएको छ। तर त्यसलाई इनिसिएसन कसले गर्यो होइन? यो 3टा बोरिङ जुन थपिँदैछ यसको बारेमा पनि तपाईँको चाहिँ दलका साथीहरूले नराम्रो गीत गाइराखेको सुन्छु होइन, त्यसो नभन्नुहोस्। त्यसको इनिसिएटर म हो, मैले सुरुवात गरेको। मैले यदि तपाईँको चाहिँ निवेदन नगरेको भए, मैले सुरुवात नगरेको भए आउनेवाला थिएन है। र यो चाहिँ हामीले चाहिँ नयाँ तपाईँको चाहिँ प्रोजेक्ट गरिराखेका छौँ। अब त्यो बोरिङ मात्रै भइराखेको छ, त्यहाँनिर चाहिँ अब बिजुली लगाउनु पर्यो, मेकानिकल के अरे कुराहरू लगाउनु पर्यो, पम्प लगाउनु पर्यो, पाइप लगाउनु पर्यो, त्यसरी नै तपाईँको रिजर्भर थप्नु पर्यो, थुप्रै थुप्रै कामहरू हाम्रो पाइपलाइनमा अझै बसिरहेको अवस्था छ। अब सप्तकोशीको प्रोजेक्टको कुरा गर्छु म यहाँ होइन, सप्तकोशीबाट पानी ल्याउने भनेर अब तपाईँको चाहिँ त्यो अन्तिम चरणमा सबै सकिसकेको अवस्था छ। अब त्यसलाई ठेक्का लगाउनका लागि पनि होइन, त्यसलाई ठेक्का लगाउनका लागि पनि अब नेपाल सरकारको त आम्दानी त छैन, आम्दानी छ त हाम्रो त तपाईँको कुनै उत्पादन छैन, के छैन। त्यसका लागि पनि तपाईँको चाहिँ एडिबीबाट नै होइन लोन चाहिँ होइन ल्याउनु पर्ने, केही लोन ल्याउनु पर्ने, केही अनुदान ल्याउनु पर्ने स्थिति छ। त्यसले गर्दाखेरि पनि म यो जानकारी गराउन चाहन्छु कि हामीले पहिला लिइराखेको ऋण होइन, त्यो ऋण त मैले त लिएको होइन। यहाँ अहिले तपाईँको जुन आन्दोलन गरेर उफ्रिराख्नु भएको छ, कार्यालयहरू बन्द गरिराख्नु भएको छ, तिनै दलका मान्छेहरूले होइन, उहाँहरूको सिग्नेचर छ है, उहाँहरूले निर्णय गरेर ल्याउनु भयो नि ऋण होइन। अब त्यो ऋण अस्ति मैले भने त एक दुई दिन फेरि बढ्यो, त्यो बढी पनि राखेको प्रत्येक दिन इन्ट्रेस्ट बढ्छ। 57,19,10,990 रुपियाँ, 57,19,10,990 रुपियाँ 3-4 दिन अगाडि भयो त्यो, अहिले त बढ्यो नि दिन। त्यो ऋण नतिरिकन हामीलाई चाहिने तपाईँको चाहिँ सप्तकोशीको ऋण त त्यो पेन्डिङ राखिन्छ त आउने सम्भावना देखिँदैन। अस्ति भर्खर सडक भन्दै रहेछ जहिले नगर विकास कोषकै तपाईँको चाहिँ देवान राई खुद आएर उप तपाईँको चाहिँ प्रबन्धक उहाँ खुद आएर भन्नुभएको छ। अब यसरी पुरानो ऋण तपाईँले बाँकी राखेर होइन नयाँ त आउँदैन। अब उहाँ त आधिकारिक व्यक्ति नै होला होइन, चिया गफमा तपाईँको बगरकोटमा भेडेटारमा भाषण गरे जस्तो सजिलो छैन। कि त हामीलाई अब प्रोजेक्ट केही पनि चाहिँदैन, यति भए पुग्यो, जेसुकै होस् घैला बोकेर हिँडौँला, पुरानै दिन ठिक छ भनेर लाग्नु पर्यो, त्यो त होइन होला।
यदि त्यसो होइन भने नयाँ प्रोजेक्ट हामीले welcome गर्नै पर्छ र welcome गर्नका लागि पुराना तपाईँको चाहिँ एडिबीबाट ल्याइएको ऋण चाहिँ हामीले तिर्नुपर्छ। त्यो तिर्नका लागि हामीले उठाएको बिल पर्याप्त हो कि होइन त? अब यहाँ कुरा आउँछ है। 10,000 लिटर महिनामा चलाएको मान्छेले 10,000 लिटर चलायो भने हामीले सबै त्यति नै चलाउँछौँ है। ठुल्ठुलो अब दोकानै खोल्छौँ, रेस्टुरेन्ट छ होइन, थुप्रो ऊ छ भनेदेखि फाल्टो ठाउँमा छ। तर एउटा तपाईँको छैन सरदर एउटा फ्यामिलीले 10,000 लिटरकै आसपासमा प्रत्येक महिना तपाईँको छैन के हो त भन्दाखेरि पानी उपभोग गरिन्छ। 10,000 लिटर प्रयोग गर्दाखेरि 130 रुपियाँ लिन्थ्यो, त्यसलाई 150 रुपियाँ बनाएको छ। प्रत्येक महिना 20 रुपियाँ बढेको छ क्या। अब यहाँ के छ भन्दाखेरि होइन, कागले के अरे कागले कान लग्यो भन्दाखेरि कानमा छाम्ने, कागको पछाडि दगुर्ने खालको स्थिति छ। अनि 9000% बढायो, खोइ के जति बढायो भनेर कराइराख्नु भएको छ र पब्लिक पनि केही होइन त्यता लागिराख्नु भएको छ। त्यो स्थिति होइन। यसपालिको बिल आउँदा कति आउँदो रहेछ हेरौँ न त। पहिला तपाईँले 300 तिर्दै हुनुहुन्थ्यो, यस पछाडि यसपालि 5000 आयो भने हो रहेछ, के अरे गरेको रहेछ भनेर तपाईँले भन्ने हो। यसपालि 300 तिर्दै हुनुहुन्थ्यो, के अरे अस्ति 300 तिर्दै हुनुहुन्थ्यो, यसपालि 320 रुपियाँ आयो भने त 20 रुपियाँ योगदान गर्नु परेन हामीले। म नगरवासीलाई होइन यो मिडिया मार्फत जानकारी गराउन चाहन्छु, त्यस्तो मूल्य वृद्धि कहाँ गरेको छ होइन? 130 लिँदै गरेकोमा 150 पुऱ्याएको हो होइन। अनि त्योभन्दा बढी चलाउनेलाई पहिला 45 रुपियाँ लिन्थ्यो, अहिले 50 रुपियाँ लिन्छ, 5 रुपियाँ तपाईँको चाहिँ प्रति युनिट बढाएको छ। अब ठुल्ठुलो नालामा बेसरी तपाईँको चाहिँ चेलो खेलो गरेर चाहिँ होइन अब लाखौँ करोडौँ, करोडौँ त नभनौँ, लाखौँ रुपियाँको आम्दानी गरेर होटेल चलाइराखेको छ भने त त्यसलाई त्यही अनुसार युनिटमा वृद्धि गरिएको अवस्था यो चिज छ। अब धारा जडानमा तपाईँको चाहिँ वृद्धि भयो भन्ने छ होइन। धारा जडानमा वृद्धि भएको त त्यो त सामानको वृद्धि हो होइन, सामानको वृद्धि हो नि त। अब धारा जोड्दाखेरि के के गर्नुपर्छ म तपाईँहरूलाई थोरै टेक्निकल भन्न चाहन्छु। पिच फुटाउनु पर्यो होइन, अनि कहाँ छ पाइप, त्यो पाइप निकाल्नु पर्यो, अनि प्लमर बोलाउनु पर्यो होइन। पहिला चाहिँ ज्यामीले होइन लेबरले पिच फुटाउनु पर्यो है। पिच फुटाउनु त सजिलो छैन होला, डङ्की डङ हानेर दिनभरि होइन पिच फुटाउनु पर्यो, एकजनाले त सक्दैन फेरि होइन। अनि त्यहाँनिर पाइप भेटाइसकेपछि प्लमर बोलाउनु पर्यो। प्लमर फेरि अर्को चाहिँ त्यो ज्यामीले सक्दैन, प्लमरले होइन जोड्नु पर्यो है, पानी निभाउनु पर्यो, जोड्नु पर्यो, सामान चाहिन्छ होला त्यहाँ, फेरि त्यो त्यतिकै त जोडिँदैन होला, छुमन्तर भनेर यसो चाहिँ होइन म्याजिक वान घुमाइदिएर त हुँदैन, सामान जोड्नु पर्यो, कप्लिङ लाउनु पर्यो, टुटी निकाल्नु पर्यो, त्यहाँदेखि तपाईँको फेरि पाइप ल्याउनु पर्यो, घरसम्म ल्याउनु पर्यो, मिटर दिनु पर्यो है। पहिला कतिमा पाउँथ्यो, अहिले त त्यतिमा पाउँदैन है। अनि के पनि गर्नु पर्यो भने त्यहाँ जोडिदिइसकेपछि फेरि त्यसलाई रिफिल गर्नु पर्यो। पिसिसी छ भने सिमेन्टले पिसिसी गर्नु पर्यो, सिमेन्ट ल्याउनु पर्यो क्या। हेर्नु है अब यहाँ है, सिमेन्ट त हाम्रो त्यत्तिकै यहाँ बाटो के अरे उमा त पाउँदैन, सिमेन्ट किन्न जानु पर्यो हो होइन, बालुवा ल्याउनु पर्यो हो है, अनि फेरि त्यसलाई पानी लगाएर मुछ्नु पर्यो, अनि पिच के अरे पिसिसी गर्नु पर्यो, पिसिसी हो भने पिसिसी गर्नु पर्यो, पिच हो भने पिचै गरिदिनु पर्यो है। अनि त्यो सबै कुरा गर्दाखेरि मूल्य वृद्धि भएन। आजभन्दा 7 वर्ष पहिला होइन एउटा ज्यामीले कतिमा काम गर्थ्यो, आजभन्दा 7 वर्ष पहिला होइन एक बोतल पानी कतिमा पाउँथ्यो होइन, मिटर कतिमा पाउँथ्यो, पाइप कतिमा पाउँथ्यो, अनि आज कतिमा पाउँछ त? यो त सबै मूल्य एड गरेर 3 महिना अगाडिदेखि तपाईँको चाहिँ नि होइन तपाईँको हिसाब गर्नु लाएर प्राविधिकबाट लिएको कुरा हो त्यो। त्यो धारा जडानको कुरा मूल्य वृद्धि होइन, त्यो त सामान र तपाईँको चाहिँ श्रमिक र सामानको तपाईँको उसको ज्याला बढेको हो नि त, मूल्य बढेको। मूल्य वृद्धि कहाँ चाहिँ भएको छ भने बिलमा चाहिँ भएको छ भनेर बुझ्नुपर्छ। बिलमा कति भयो भन्दाखेरि 130 रुपियाँ लिन्थ्यो, 150 रुपियाँ है। अहिले यहाँ चिया पसलमा आएर मैले 100 रुपियाँको चिया खाइसकेँ, अनि एक महिनामा 20 रुपियाँ तपाईँको चाहिँ वृद्धि भयो भन्दाखेरि त्यत्रो ठुलो पहाड होइन खस्यो भने पनि के विदेशीको लागि एउटा प्रतिबद्धता के चाहन्छु भने यदि त्यो एडिबीको लोन 57 करोड 19,10,990 रुपियाँ मिना हुन्छ भने म त्यो 130 पनि लिन्न, 150 पनि लिन्न, 80 रुपियाँमा पानी पाउँछु, 80 रुपियाँ 50 रुपियाँ घटाइदिन्छु। तर त्यो ऋण हाम्रो मिनाफा हो। पैसा उठाउँछौँ 1-1.5 करोड, खर्च हाम्रो त्यति नै छ है। यत्रो भइसक्यो, जति कन्जुसाइ गर्दा अहिले फेरि एक्सपेक्टेसन के छ, सबैलाई पानी, सबैलाई सबैको अधिकार हो, ठिकै छ है। पाइपलाइन विस्तार गरे, कति किलोमिटर पाइपलाइन विस्तार गऱ्यौँ हामी है। पहिला कस्तो काम गरेको छ साथीहरू है, पाइप लिएको रहेछ, सिमेन्टको बोराले बुच्चाइदिइराखेको रहेछ है, धारा दिइसक्यो, सञ्चालन गर्दा जाँदैन, कहाँ जान्छ त भन्दा त इन्टरकनेक्सनै छैन रहेछ कति ठाउँ। त्यस्तो कुराहरू पनि हामीले सुधारिरहेको छौँ। 7 वर्ष पहिलादेखि त तपाईँको सियोनी स्कुलको अगाडि खाल्डा बनाइराखेको थियो, त्यसलाई पिच गरेर मैले खोलेँ। यी अवध कुराहरू है। तपाईँको छैन कन्ट्राक्टरलाई पैसै दिएको रहेनछ, यो पनि म निकाल्दैछु होइन। ठेक्का लागेर सकेर बोर्ड पनि हस्तान्तरण भएर के अरे संस्थान हस्तान्तरण लिएर तपाईँको छैन बोर्ड बनाएर छैन चलाइसक्यो। म गएको त ए डामाडोल रहेछ स्थिति, ब्यालेन्स हेर्छु 2 करोड छ है। अनि ठेकदार माग्नु आउँछ यतिकै, कति के अरे तपाईँको छैन कति झन्डै 1 अर्ब जति उसको पाउनु पर्ने रहेछ है। अनि यस्तो खालको स्थिति होइन, यो खालको स्थिति। त्यसले गर्दाखेरि यो सम्पूर्ण कुराहरू के छ भन्दाखेरि बेथिति छ। र त्यो अब अख्तियारलाई पनि मैले थुप्रो म यहाँ आएर पनि भनेको, पहिला अभियन्ता हुँदा 3 चोटि होइन, यहाँ आएर पनि मैले भनेँ अख्तियार आएर छानबिन गर्छ कि भनेर के गर्छ, गर्दैन। मैले फाइलहरू खोज्दैछु, तर जब त्यो खोज्न खोज्छु यसले के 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 होइन आइहाल्छ। म सबै खोज्छु, वेलहरूको कति लाग्यो के लाग्यो भनेर फाइलहरू माग्दैछु, अब बिल माग्दैछु होइन, सबै गरेर मैले तपाईँको पब्लिक सामुन्ने ल्याउनै नै पर्छ। उनीहरूको भनाइअनुसार 1 अर्ब 74 करोडको लागतमा यो खानेपानी सम्पन्न भएको भन्ने बुझिएको छ होइन। 174 करोड के केमा खर्च भयो त्यो कुरा सबै म ल्याउँछु है। अब त्यो कुरा बिर्स्यो भनेर यहाँले भन्नुभएको होला, होइन बिर्सेको छैन, म ल्याउँछु त्यो। तर मेरो काम चाहिँ कस्तो भने एउटै मात्रै काम, त्यही मात्रै कोट्याइराख्ने काम नभएको कारणले गर्दाखेरि मैले त्यसलाई फुल टाइम दिन सकेको छैन, तर म ल्याउँछु नै होइन, मेरो प्रतिबद्धता छ है, ढिलो चाँडो त्यो आउँछ। र यसरी चाहिँ नि भइराखेको कुराहरू छ। अब यो ऋण नतिर्ने भन्ने किसिममा चाहिँ नि जुन त्यो मनसायले जुन किसिमको चाहिँ गरिएको छ होइन, यो चाहिँ पब्लिकले मूल्याङ्कन गर्नुपर्छ। र मैले अघि भर्खर एउटा इम्पोर्टेन्ट कुरा के भने भने मूल्य वृद्धि भयो, मूल्य वृद्धि भयो भनेर धेरै नकराउँ, यसपालि बिल कति आउँदो रहेछ त्यो हेरौँ न त होइन। 500 सरदर तिर्दै गरेको मान्छेको एकैचोटि 5000 आयो भने हो भएको रहेछ भन्ने बुझिन्छ होइन। 5000 तिर्दै गरेकोले होइन 5100 आयो भने त 100 रुपियाँ त योगदान गरौँ न होइन, यो चिज छ। त्यसले गर्दाखेरि यसरी चाहिँ नि अब हामीलाई जुन किसिमले अहिले अब 10वटा दलहरू लागिराख्नु भएको छ, त्यहाँ पूर्व माननीयज्यूहरू देख्छु म होइन, पूर्व चाहिँ मेयर, उपमेयर, अहिले चाहिँ नि अहिलेका चाहिँ नि हाम्रै कार्यपालिकाका सदस्यहरू पनि लागिराखेको देख्छु है। यो यसरी कुदी हिँड्नुपर्ने आवश्यकता छैन। र जुन किसिमले चाहिँ कार्यालयहरू उहाँहरूले तालाबन्दी गरिराख्नु भएको छ त्यसले अन्ततोगत्वा कसलाई घाटा गर्छ त होइन। महसुल त तपाईँको छुट हुँदैन। हेर्नुहोस्, मिटरले 2 रिड गरेको छ भने त्यसलाई चाहिँ पार लगाएर 1 बनाउँछु भने त्यो भनेको सबैभन्दा ठुलो भ्रष्टाचार अपराध हो आर्थिक है। अब माथि हेर्छु त्यस्तै देख्छु, कुलमानजीलाई चाहिँ नि होइन ती 9 अर्ब नउठा, यता हेर्छु मलाई ऋण नतिरौँ भन्नु खोजेको के हो, म त कुरै बुझ्दिनँ। यसरी सरकार चल्छ र? विदेशी ऋण लिएन भने त लिलाम भइँदैन र? अब हाम्रो पनि त लेनदेनमा त्यही हुन्छ त होइन, मैले कसैबाट लिएँ भने त लिलाम हुन्छ नि। भोलिको देशमा, भोलिको दिनमा देशै लिलाम हुने हो कि यो तरिकाले होइन। यो ठुलो आर्थिक सङ्कट आइलाग्छ। त्यसले गर्दाखेरि व्यक्ति पोसाउने काम मात्रै होइन, सरकारलाई बलियो बनाउने, राजस्व सुधार गर्ने होइन काममा हामी लाग्नुपर्छ। त्यसका लागि म सम्पूर्ण नगरवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई होइन अनुरोध पनि गर्न चाहन्छु, यो खालको विकृतिलाई पालेर बस्नु हुँदैन। मेरो भन्नु यति छ। र मैले चाहिँ मेरो कार्यकालमा मैले के के कुराहरू अहिलेसम्म गरेँ होइन, यो 2 वर्षको टाइम भनेको त्यत्रो धेरै टाइम होइन होइन। उहाँहरूले चाहिँ तपाईँको 20-25 वर्ष चलाउनु भयो, खोइ त के देखियो त, के समस्या के अरे उहाँहरूले समाधान गर्नु। आज म 2 वर्षको दरमियानमा हेर्नुहोस् जलाधारमा कस्तो परिवर्तन छ होइन, तारबारहरू लगाएका छौँ हामीले होइन, संरक्षण छन्, बुट्यानहरू फेरि मजाले चाहिँ फेरि रिभाइभ भएर आइराखेको अवस्था छ है। श्रम नै गरेर कत्रो कत्रो कामहरू हामीले गरिराखेका छौँ है। अब यो कुरालाई चाहिँ नदेख्ने अनि अर्को साम्पाङले केही गरेन, अर्को साम्पाङ भ्रम हो भन्ने होइन, अर्को साम्पाङ भ्रम होइन, श्रम हो है। उहाँहरू चाहिँ प्योरली भ्रम हो। यतिको पैसा मैले चाहिँ नि तपाईँको चाहिँ सदुपयोग गर्न पाएँ भने त म त कत्रो ठुलो काम पो गर्छु। 174 करोड उहाँहरूले कसरी सदुपयोग गर्नुभयो त हेर्नु त। 16 घन्टा पानी आउँछ त खोइ आयो होइन, खोइ त आयो त हाम्रो घन्टा 16 घन्टा पानी आएको भए त म त आउँदिनँ नै थिएँ। यो पानीकै आन्दोलनबाट म त आएको मान्छे हो। म त यसो कहीँ कतै दोकान गर्दै गरेको हुन्थेँ कि अथवा विदेशतिरै हुन्थेँ कि अथवा यसो चाहिँ गीत सङ्गीत मन पराउने मान्छे बा त्यतैतिर होइन उ गर्दै गरेको हुन्थ्यो कि बा इन्द्रजी जस्तो टिकटकमा होइन भानुचोकतिर यसो चाहिँ नि होइन रङ्ग कर्ममा पो लाग्दै गरेको हुन्थ्यो कि आनन्द थियो नि। त्यो उहाँहरूले त्यसरी चाहिँ काम गर्ने होइन, अनि ऋण जति बोकाइदिने अनि ऋण नतिर भन्ने लाजमर्दो भयो। नगर विकास कोषले 6वटा पत्र पठायो होइन, अहिले आयोगले पनि फेरि एउटा पत्र पठायो नगर भनेर। म आयोगलाई सोध्दैछु तपाईँले ऋण तिर्दिने हो त भनेर, होइन भने उसले जे पाए त्यही बोल्न पाउँदैन, दुःख हाम्रो छ अनि माथिबाट खालि कन्ट्रोल गर्ने, यहाँ चाहिँ मान्छे कस्तो भइराखेको स्थिति छ। अब कोशीको प्रोजेक्ट ल्याउनका लागि पनि हो क्या यो चाहिँ, अब कोशीको प्रोजेक्ट ल्याउनका लागि यतै बाँकी छ भने आउँदैन भन्ने आयो है, पहिला क्या तिमीहरूको त्यस्तो छ कहाँ हुन्छ भनेर भनिदिने स्थिति छ। यो चिज हो। र मैले यहाँहरू मार्फत अब यहाँहरूलाई त सुनाउने कुरै भएन, मैले होइन थाहा छँदैछ पत्रकारलाई, र पत्रकारको क्यामेरामा होइन तपाईँहरूको चाहिँ नि मिडिया त्यो साधन मार्फत सम्पूर्ण धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई यो जानकारी दिएको। केही प्रश्नहरू छ भने उत्तर दिन्छु छोटो।
अब आयोगको कुरा त गरिसक्नुभयो तपाईँले, अब आयोगबाट पनि अब त्यहाँ कार्यान्वयन नगर्नु भन्ने कुरा आइसकेको छ, एउटा कुरो भयो।
हो
दोस्रो कुरो भनेको चाहिँ तपाईँलाई अपेक्षा गरिएको तपाईँको आन्दोलन अनुसार धराने जनताहरूले पक्कै पनि यो मान्छे केही न केही गर्छ भनेर नै तपाईँले भोट दिएर पठायो, हामीले भोट दिएर पठायौँ, तर उहाँले अन्ततोगत्वा त जो गए पनि त्यस्तै रहेछ भन्ने कुरा चाहिँ जनताहरूले महसुस गर्यो भन्ने कुरोहरू आइरहेछ।
होइन, यस्तो छ,
तपाईँले अब त्यो मूल्य वृद्धिको कुरा यदि त्यही हुन्छ भने त तपाईँ गएको मतलब पनि भएन भन्ने जनताहरूको गुनासो छ, जनताहरूले तपाईँप्रति आक्रोश पनि व्यक्त गरिरहेछ, एउटा कुरो। अर्को कुरो भनेको चाहिँ जुन आइयुडिपीको ऋण छ, त्यो आइयुडिपीको ऋण चाहिँ तपाईँ आएदेखि तिर्न सुरु गरिएको हो या त्योभन्दा अगाडि तिलक राईको पाला, मन्जु भण्डारीको पालादेखि तिर्न सुरु गरिएको? यदि तपाईँले हो भने पक्कै पनि त्यो समस्या भर्खरै बुझिँदैछ अरू जनताले, होइन भने त्यसभन्दा अगाडि तिलक राई र मन्जु भण्डारीले कसरी तिरेको छ त त्यो पनि भनिदिनु पर्यो।
उहाँहरूलाई त यस्तो छ, अब त्यो चाहिँ मैले लेखालाई पनि बुझ्नु छ होइन। अब के छ भने उहाँहरूले त ठेकदारलाई दिने पैसै दिनुभएको थिएन, ठेकदारले होइन के चाहिँ तेन्जन तुजी कि के जति भन्ने रहेछ होइन, उसले पाउने पैसै भएको थिएन क्या, त्यसको पनि मैले चाहिँ तपाईँको तिरिरहेको अवस्था छ है। अर्को कुरा चाहिँ अब जस्तै मूल्य वृद्धिको कुरा जुन गर्नुभयो होइन, त्यो 130 देखि 120 बनाएकै त्यो स्वीकार छ। अरू धारा जडानको खर्च भनेको चाहिँ त्यो चाहिँ सबै ज्यामीको सबै कुराको तपाईँको छैन त्यो जोडिन्छ कि। मैले अघि भने नि खाल्डा खनिराखेर भाग्नु मिल्दैन हामी, आज त्यो खाल्डा पुर्नु नै पर्यो, सिमेन्टको काम गर्नु पर्यो, बालुवाको काम गर्नु पर्यो, त्यो धारा मात्रै अलग्ग जोड्ने हो त होइन नि होइन। पहिला तर उहाँहरू त त्यसरी भाग्नु भएको थियो, 7 वर्ष पुरानो त्यो सिएन स्कुल अगाडिको खाल्डा मैले पोहोर पुरेँ, पिच गरेँ त्यहाँ होइन। त्यस्तो त थुप्रै कामहरू उहाँहरूले छोडिराख्नु भएको थियो, तर अब उहाँहरूले छोड्नु भएको थियो म गर्दिनँ त्यो त्यतैको होस् भन्ने खालको गैरजिम्मेवार कुरा मैले गर्न मिल्दैन। र जहाँसम्म मूल्यवृद्धिको कुरा छ त्यसमा चाहिँ यदि यो ऋण मिना हुन्छ भने म 80मा जान्छु होइन, म त्यो आयोगलाई पनि सोध्नेवालामा छु। अब तपाईँहरूले यो त भन्नुभयो ठिक छ, ऋण तपाईँहरूले मिना गरिदिने हो, त्यो पहल गर्ने हो भनेर प्रश्न सोध्छु, उसको उत्तर के आउँदो रहेछ होइन। होइन भने चाहिँ धरानले यतिखेर अब यो सबै कुरा हाम्रो पारदर्शी छ, नाम पनि चलेको छ, बदनाम पनि छ होइन। यो एउटा बदनामी हो क्या, ऋण लिने, त्यो ऋण लिने तपाईँले पनि लिएको होइन, मैले पनि लिएको होइन होइन, साथीहरूले निर्णय गरेर लिनुभयो।
त्यो निर्णयमा साइन गर्ने साथीहरू अझै जीवितै छन् है, कोही त त्यो आन्दोलनमा पनि देख्छु होइन। अनि उहाँहरूले लिएको ऋण अब तिर्ने बेला भयो, अनि मैले चाहिँ तिर्दिनँ भन्नु त कुर्सीमा बसेर त्यो पुरानो जसले लिएको हो उनीहरूलाई नै माग्नु जा भनेर मैले चाहिँ पार्टी कार्यालयतिर पठाइदिएँ, मिल्छ त्यो त मिल्दैन। त्यसले गर्दाखेरि त्यो ऋण यदि मिना हुन्छ भने म नगरवासीहरूलाई भन्न चाहन्छु, म 130 होइन 80मा झारिदिन्छु, 50 रुपियाँ डिस्काउन्ट गर्नु पर्यो। तर त्यो ऋणको कारणले गर्दा मैले 20 रुपियाँ बढाउनु बाध्य भएँ होइन। सबै मिलेर गर्ने हो नि त यो त होइन, एकैजनाले मात्रै तपाईँको चाहिँ 20 लाख रुपियाँ तिर भन्ने स्थिति त होइन होइन। 20 लाख रुपियाँ सङ्कलन गर्नु छ भने 1 लाखजनाले 20 रुपियाँ उठाउन भन्ने स्थिति हो। अब यो चाहिँ तपाईँको चाहिँ त्यही ऋणकै लागि हो क्या। त्यो ऋण अब कसरी मैले अस्ति पनि भनेँ तपाईँहरूलाई, अब 6 करोड रुपियाँ पैसा नगरपालिकालाई बोर्डले दिने भनेर यसपालि सहमति भएको छ, त्यसको आधारमा नगरपालिकाको बजेट बनेको छ। अब त्यो नदिने हो भने त फेरि नगरसभा गर्नुपर्ने बाध्यता हुन्छ, संशोधन गर्नु पर्यो नि होइन। त्यो 6 करोड बराबरको बाटो बनाउने के बनाउने भनेर प्लान बनिसकेको छ, अब त्यो सबै क्यान्सल गर्नुपर्छ। यो चिज हो। र कसैले यो के अरे व्यक्तिगत तपाईँको छैन होइन फुर्मासी गर्ने पैसा होइन। बोर्ड दह्रो भयो भने आज खानेपानी व्यवस्थापन बोर्डको ब्यालेन्समा होइन हेर्दाखेरि चाहिँ तपाईँको 15 करोड 20 करोड छ भन्दाखेरि कति राम्रो भयो त होइन। यसो हेऱ्यो खालि 1 करोड छ 2 करोड छ, गइहाल्यो, आयो गयो आयो गयो भन्ने किसिमको छ भन्दाखेरि त त्यो चालु खर्च मात्रै मेन्टेन भयो। र समय सापेक्ष तपाईँको चाहिँ नि अब वर्षेनी होइन हरेक कुराको भाउ बढ्दछ। यसलाई हामीले तपाईँको चाहिँ कि त उत्पादन गर्नु पर्यो। हाम्रो करेन्सी पनि हेरौँ न होइन, पोहोर डलरको भाउ कति थियो अहिले कति छ, आजभन्दा 15 वर्ष पहिला पाउन्ड स्टर्लिङ कति थियो र अहिले कति छ त्यसको भाउ। र यसरी चाहिँ के त भन्दाखेरि हाम्रो पैसाको पावर अफ पर्चेस पनि घटिराखेको स्थिति हो होइन, उत्पादन छैन होइन। यसो केही गरौँ न भनेर चाहिँ नि भन्नु खोज्दा पनि मलाई अब खिची टिउरी गर्ने मान्छे मात्रै छ होइन। अब देशमा त गफ गरेर राजनीति गर्ने भन्ने छ नि त परिपाटी। म चाहिँ श्रम गरौँ केही उत्पादन गरौँ भने यसो सानो गर्नु खोज्छु, मलाई त अब के अरे खिची टिउरी गरिहाल्ने स्थिति छ। त्यसले गर्दा उत्पादन नभएको कारणले गर्दाखेरि सबै कुरा त किन्नुपर्छ होइन, सबै कुरा किन्नुपर्छ। र यी कुराहरू छन्। र मैले अघि भने म आइसकेपछि मैले अनलाइन के अरे पेमेन्ट सिस्टम बनाएँ, मूल्य वृद्धि भएन होइन। आज चाहिँ तपाईँको कार्यालयहरू हेर्नुहोस् राम्रो चाहिँ भएको छ सबै कुरा। अब ऋण तिर्ने बेलामा चाहिँ यो हाम्रो बाध्यता हो कि त ऋण अब मिना गर्छ भने मैले अघि भने जस्तो म फेरि ब्याज गर्न तयार छु। र नगरवासीलाई मैले चाहिँ 130 पनि लिन्न, 80 रुपियाँमै होइन 10,000 लिटर पानी वितरण गर्छु।
यो महसुल शुल्क वृद्धिको विषय चाहिँ जस्तो यो मासिक पानी चलाएको सँगसँगै अरू विभिन्न शीर्षकहरूमा बढ्यो भन्ने छ होइन। जस्तो नामसारी मृतकको 200बाट 20,000 कि कति पुग्यो भन्ने पनि छ। नामसारी त्यो होलसेलको कुराहरू होइन, राजनीतिक दलहरूले निकालेको त्यो सूचीमा
छैन त्यो उहाँहरूले हेर्न जानु भएन सर, जिरो धेरै हेरी पठाउनु भयो कि हो
र त्यो चाहिँ के छ भने 79% त्यस्तै कति बढ्यो भनेर आरोप लागेको छ होइन।
छैन।
त्यो चाहिँ के हो? तपाईँले होलसेलको कुरा गर्दाखेरि चाहिँ अघि त्यो चाहिँ लेबर कस्टहरू सबै के एडिबी मतलब सरी खानेपानी बोर्डले नै गरिदिने हो त्यो सबै?
सबै कुरा एक गर्नु, सबै कुरा हामीले नै गर्ने हो है, सबै कुरा गर्ने हो र त कस्ट लिने हो त। धारा जडानदेखि लिएर मैले अघि भने त्यो सबै कुरा।
त्यो सामान्य
नामसारीको कुरामा पनि नामसारी हामीले कतिचोटि महिनै पछि गर्छौँ र महिनै पछि नामसारी हुन्छ र हुँदैन नि। मृतकको नाममा तपाईँको नामसारी गर्ने 50% छुट छ होइन, त्यहाँ लेखेको छ 50% छुट। अब नामसारी गर्ने भनेको चाहिँ कस्तो भन्दाखेरि अब जस्तै घर पनि त सुन्नु न, तपाईँको घर मैले किनेँ होइन, मैले लाभ कर के जति कर त्यो दुनियाँभरको अरू तिर्दाखेरि चाहिँ माइन्ड भएन होइन।
घर किनबेच गर्दा
खानेपानी व्यवस्थापन बोर्डलाई के रुपियाँ तिरौँ न त भन्दाखेरि चाहिँ माइन्ड भयो। नामसारी भनेको त त्यो हो नि त होइन त। मृतककोबाट गर्दाखेरि त त्यो परिवारको सदस्यबाट गर्दाखेरि त्यसमा त छुट छँदैछ त। तर कसैले एउटा व्यावसायिक हिसाबले एउटा घरको अथवा तपाईँको चाहिँ आफू बस्दै गरेको भवन चाहिँ अर्कोलाई बेच्यो है भनिसकेपछि किन्नेले बेच्ने र किन्नेमा त्यो चाहिँ दुनियाँ हुन्छ नि, त्यो मालपोतमा तिर्नुपर्ने कुराहरू है, त्यहाँ तिर्नु पर्दा चाहिँ ठिकै छ, विद्युतमा तिर्नु पर्दा ठिकै छ, खानेपानीमा तिर्नु पर्दा चाहिँ किन आपत्ति? हर्क साम्पाङ त्यहाँनिर बसेको भएको कारणले हो कि त्यो चिज छ।
200बाट 20,000 पुऱ्याएको भन्ने हो कि होइन?
त्यसो कहाँ 200बाट 20,000 पुऱ्याएर छैन, छैन। त्यो गलत डाटा तपाईँले हेरिराख्नु भएको छ होइन। एकचोटि तपाईँको चाहिँ खानेपानी व्यवस्थापन बोर्डमा जानुहोस् है, त्यो चिज त्यो त तपाईँको छैन। यस्तो त अब नामसारी गर्दाखेरि होइन, नामसारी गर्दाखेरि त मैले अघि भने नि घर किनबेच भएको हुनसक्छ है, त्यो चिजहरू हो। र नामसारी भनेको जहिले जहिले गरिराख्ने, 2-2 महिनामा, 3-3 महिनामा, 6-6 महिनामा गरिराख्ने कुरा पनि होइन। त्यो दशौँ वर्ष, 20औँ वर्ष, 15औँ वर्ष पछाडि हुने कुरा हो। र त्यसका लागि तपाईँको छैन अहिलेको जुन एउटा मोनिटरी भ्यालु हाम्रो जुन छ है, हाम्रो पावर अफ पर्चेस कति छ त? 1000 रुपियाँको के के सपिङ हुन्छ होइन? अहिले 1000 रुपियाँ लगेर भानुचोकमा के किनेर ल्याउने, कति किनेर ल्याउने, 2000को सपिङ कति हुन्छ है? यी चिजहरू छन् र सबै कुरालाई क्यालकुलेट गरेर मैले भन्दैछु त 3 महिनाको होमवर्क गरेर साथीहरूले लिएको हो है। यो त्यतिकै आज गरौँ भनेर भोलि गरेको हो त्यो चिज।
यो खानेपानी बोर्डमा सर पदैन सदस्यहरू पनि जुन उद्योग वाणिज्य सङ्घ अर्को खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय होइन भन्नु खोजेको उहाँहरू त पदैन हो नि त होइन, जस्तो त्यसै नियुक्ति त हुने होइन।
उहाँहरूले त मुद्दा लगाइराख्नु भएको छ, मुद्दा परिरहेको छ। हो दुईजना अब यस्तो छ, अहिले विजयजी मात्रै हो, अरूको कार्यकाल गइसक्यो। अब उता के फैसला हुन्छ होइन, अदालतले फैसला गरिसकेपछि मात्रै म अगाडि बढ्न मिल्छ। विचाराधीन मुद्दा सुन्नु न, न्यायालयमा सुन्नु न, उहाँहरूले पनि बोल्न मिल्दैन, मैले पनि बोल्न मिल्दैन।
त्यही त मैले उहाँहरूले उठाएको कुरो चाहिँ
उहाँ त मुद्दा लाउने मान्छे हो नि होइन, दुईजनाको त आउट भइसक्यो म्यादै। अब न्यायालयमा विचाराधीन मुद्दामा फेरि हामीले यहाँ बहस पैरवी गर्न थाल्यौँ भने फेरि मानहानीमा परिन्छ होइन, मुद्दा फेरि अर्को आउँछ, समस्या केही बोल्नै मिल्दैन,
त्यो खानेपानी सरसफाइ डिभिजन कार्यालयले त लगाएको छैन होला सर मुद्दा, मतलब तपाईँको
लगाएको छैन। म त उसलाई त म प्रश्न के अरे प्रश्न गर्छु नि, उसलाई म प्रश्न गर्छु नि, उसलाई म प्रश्न के गर्छु भने तपाईँहरूले तिर्दिने हो 57 करोड भनेर गर्छु, त्यसपछि के आउँछ?
एकल निर्णय भयो भन्छ नि जुन होइन, त्यो जुन बोर्डमा पदैन सदस्य
उसले भनेर हुँदैन, उसले भनेर हुँदै हुँदैन नि धरानको स्थिति।
होइन, त्यो मैले आएको कुरो गरेको होइन सर। जस्तो त्यो खानेपानी बोर्डमा चाहिँ एकजना प्रतिनिधि खानेपानी तथा सरसफाइ डिभिजन कार्यालयको प्रमुख पनि पदैन सदस्य, त दलहरूको आरोप चाहिँ तपाईँ खालि एकल निर्णय गर्नुभयो, कम्तीमा पदैन सदस्यहरूसँग राखेर पनि कुरा छलफल गरेर निर्णय गरेको भए हुन्थ्यो भन्ने छ।
अब यस्तो छ, त्यो पनि तपाईँको मुद्दामा छ, मुद्दामा भइसकेपछि मैले के अरे उच्च अदालतले तैँले चलाउनु भनेर लेखिदिएको छ, अध्यक्ष तपाईँ नै हो भनेर भनिदिएको छ। अब अदालतको कुरा त मान्नु पर्यो, मैले चलाउँ है। र मैले चलाएर के के कुराहरू चाहिँ भयो त भन्ने कुरा हो कि।
त्यो अघि सर
अब यहाँ चाहिँ कस्तो छ भने पब्लिकले सेवा सुविधा पाए पाएन भन्ने विषय चाहिँ गौण रह्यो होइन, कसले चलायो भन्ने विषय चाहिँ कस्तो भने हाम्रो नेपालमा एउटा के छ भने नराम्रो चलन चाहिँ हामी सब्जेक्टिभ छौँ क्या, अब्जेक्टिभ छैन होइन। अब जस्तै चिया पसल, यहाँ मलाई राम्रो खालको चिया कसले ल्याइदियो भन्ने कुरा सरकारको विषय होइन, तर क्वालिटी चिया आयो कि आएन, बेलामा आयो कि आएन, सर्भिस राम्रो भयो कि भएन भन्ने चाहिँ हेर्नुपर्ने हो। तर यहाँ चाहिँ के भइदियो भनेदेखि अब दलले चलाउनु पाएन, एउटा स्वतन्त्र मेयरले चलायो नगरपालिका पनि अनि उता पनि भन्ने गुनासो त्यति मात्रै हो।
त्यो यसो हेर्दाखेरि राजनीतिक प्रतिशोधपूर्ण कुराहरू पनि कति मिसिएको होला होइन सर।
मिसिएको छ।
अब अघि
तर यो चाहिँ सबै कुरा भन्दैछु त मैले, त्यो ऋण उहाँहरूले नै लिनुभएको हो कि त उहाँहरूले, अब मैले भने त होइन, उहाँहरूले यो के अरे एडिबीको लोन मिना गरिदिनुहुन्छ भने म 80 रुपियाँमा जाँदैछु।
अघि निमाजीकै प्रश्नमा म अलिकति फेरि क्लियर हुन चाहेको, जस्तो पहिले ऋण चाहिँ यो नगर विकास कोषलाई पहिले पनि तिरिँदै आएको थियो, मेयरमा अथवा बोर्डको अध्यक्षमा हर्क साम्पाङ आइसकेपछि चाहिँ तिर्न नसक्नु कारण के हो, किन तिरेन भन्ने एउटा प्रश्न उहाँले गरेकैमा क्लियर हुन चाहेको मैले।
पहिला होइन, त्यो होइन, त्यो होइन, उहाँहरूले त ठेकदारकै तिर्नु भएको थिएन, के किस्ता तिर्छौ नहुने कुरा, ठेकदारकै त तिरेको थिएन, अहिले तिर्दैछु पाइपहरूको कति मैले आएर तिरेँ,
अनि जस्तो अर्को एउटा होइन, पहिले तिरेको उहाँहरूको दाबी चाहिँ हामीले त तिरिरहेको थियौँ समयमा भन्ने छ,
त्यस्तो कहाँ हुन्छ नहुने कुरा। पोहोर त हामीले पनि तिरेको हो त, यसपालि नतिरेको हो त, म आएको साल तिरेको हो त नि होइन।
त्यही त त्यतिखेर तिर्न सक्यो, अहिले चाहिँ गत वर्ष चाहिँ किन सकिएन भन्ने जुन एउटा प्रश्न पनि उठ्छ नि होइन, तिरिराखेको थियो भने
कुन चाहिँ त्यो तिरिराखेको थियो किन तिरिएन भन्ने कुरा, त्यो त सबै कुरासँग जोडिन्छ त भन्दैछु त मैले, सबै कुरासँग जोडिन्छ है, यो सबै कुरासँग जोडिन्छ। मैले आएर पनि तिरेकै हो त, सबै कुरासँग जोडिन्छ भन्दैछु त,
सबै कुरा भनेको चाहिँ के होला मेरो साथी?
सबै कुरा हो होइन। त्यो चाहिँ नि खर्च यो त्यो भन्ने कुरा सबैसँग जोडिन्छ चिज त्यो।
अनि मेयर साहब, यो जुन लगाइएको बोर्डमा लगाइएको ताला अनि त्यसपछि होइन त्यहाँ काउन्टरमा लगाएको ताला अब दलहरू।
त्यो त खुल्छ, किन खुल्दैन, खुलिहाल्छ आज बेलुकासम्म मैले देखेँ।
मेयर साहब, यो अलिकति डिटेल चाहिँ जस्तो 1 इन्ची हाफ इन्ची होइन, अनि त्यहाँबाट 1.5 इन्ची 2.5 इन्चीको यो चाहिँ फाल्टो फाल्टै उहाँहरूले चाहिँ त्यो लिस्ट निकाल्नु भएको छ, अनि त्यसको अत्यधिक वृद्धि भएको भनेर निकालेको छ। तर यता
ओ 1.5 इन्चेको मैले हिजो पनि भनेको थिएँ होइन, मेरो लाइफमा पनि भनेको थिएँ। हामीले यस्तो छ, हामी सबैकोमा तपाईँको चाहिँ नि के अरे आधी इन्चको पाइप हुन्छ, आधी इन्चको मात्रै हुन्छ हाम्रोमा होइन। 27,600 कति धारा हाम्रो आधी इन्चको छ। त्यो 1 इन्चे 2 इन्चे भने चाहिँ स्विमिङ पुलहरू यस्तो यस्तोहरूले लाने हो कि, अनि उनीहरूले त तपाईँको तिर्नै पर्छ।
होइन त्यो भयो, तर विगतको भन्दा यसपालि चाहिँ अत्यधिक बढी भयो भन्ने कुरो आइरहेको छ।
के थियो जोड्ने? जोड्ने त तपाईँ ढिलो आउनुभयो, मैले अघि उत्तर दिइसकेँ त।
त्यो जोड्ने
त्यो सबै कुरा क्या सामान र श्रमिकको खर्च हो, त्यो सामान र श्रमिकको खर्च हो क्या। जस्तै धारा जोड्दाखेरि मैले भने त होइन, धारा जोड्दाखेरि तपाईँको पिच फुटाउनेदेखि लिएर धारासम्म आउने र त्यसलाई फेरि पुनः रिफिल गर्ने, पिसिसी गर्ने, पिच गर्नेसम्म पर्छ क्या। अनि त्यो दायित्व सबै जोड्नु परेन हामीले होइन। अनि यो चिज छ क्या। अनि उहाँहरूले चाहिँ नि अब हामीले तिर्दै आयौँ भन्नुभयो होइन, जुन अघि भन्दै हुनुहुन्थ्यो नि, उहाँहरूले चाहिँ तपाईँको लेखामा आएर हेर्दा हुन्छ होइन, तिरेको थियो कि थिएन भन्ने।
त्यही सन्दर्भमा
र उहाँहरूले त लिनुपर्ने पनि थियो, फेरि कति लिएर यो के अरे बोर्डलाई लिएर कति लिनुपर्ने भन्ने किस्ता, त्यो आउनुपर्ने किस्ता पनि थियो, त्यहीबाट उहाँहरूले एडजस्ट गर्नु होला सायद, त्यो पनि चिज।
यसै सवालमा नि मेयर साहब, त्यो जति जोडान सेवा शुल्क मात्र लिएर अनि त्यस पछाडि सम्पूर्ण त्यहाँ फोर्ने अथवा जेलादारीदेखि लिएर हरेक कुरो चाहिँ उनीहरू त्यो सम्बन्धित उपभोक्तालाई नै दिँदा कस्तो हुन्छ?
यस्तो हुनुपर्छ। मैले तपाईँहरूलाई समग्रमा भन्दाखेरि खानेपानी व्यवस्थापन बोर्ड नाफामा हुनुपर्छ होइन, घाटामा जानु हुँदैन। घाटामा त छैन अहिले पनि, तर चालु खर्च मात्रै मेन्टेन भइरहेको छ क्या, चालु खर्च मात्रै मेन्टेन भइरहेको आउँछ जान्छ, आउँछ जान्छ, आउँछ जान्छ।
त्यसो गरिदियो भने चाहिँ यो अहिलेको आन्दोलन नथुन होला कि भन्ने कुरो, अहिलेको त्यो गरिदियो भने के अरे
हजुर होइन, यो यस्तो छ, उहाँहरूले के अरे आन्दोलन गरिराख्नु भएको छ, ठिक छ। अब दलहरू हो, दलीय उयोबाटले चलिरहेको छ देश अहिलेसम्म, त्यसलाई मैले अन्यथा पनि मान्दिनँ। 10वटा दल हुनुहुन्छ, निकै थुप्रै मान्छेहरू हुनुहुन्छ त्यहाँ। मैले उहाँहरूलाई भन्न चाहेको कुरा चाहिँ के छ भने त्यो एडिबीको लोन चाहिँ उहाँहरूले मिना गर्नुहुन्छ भने म 130 पनि लिँदिनँ, 80मा जान्छु होइन। 130 त पुरानो थियो, त्यो उहाँहरूले निर्धारण गर्दाखेरि पनि पब्लिकको हाम्रो सहमति थियो र म प्रश्न गर्न चाहन्छु, जतिखेर म चाहिँ अभियन्ता थिएँ त्यतिखेर हाम्रो सहमति लिएर गरे हो त? हाम्रो सहमति त लिएन होइन। अनि दलले गर्दा चाहिँ जे पनि हुने होइन, अनि एउटा स्वतन्त्र मेयर आएर गर्दाखेरि चाहिँ नहुने भन्ने कुरा छ र है। सरकारी पदमा उहाँहरू हो कि म हो? उहाँहरूले आज चाहिँ तपाईँको सरकारी अफिस बन्द गरिराख्नु भएको छ होइन। यसको मूल्याङ्कन कसरी गर्ने? अन्ततोगत्वा तपाईँको घाटा कसलाई छ? पब्लिकलाई छ नि त होइन। अब थुप्रै कामहरू यहाँनिर रोकिएको छ होइन, भोलि कसैकोमा पानी नजाला है, के होला? अब के अरे बन्द गरिराख्नु भएको छ उहाँहरूले, खोल्यो भने हुँदैन, हामी जलाउँछौँ, तोडफोड गर्छौँ भनेको छ होइन। त्यहाँ पनि जाला, त्यहाँ पनि जाला स्थिति त। उहाँहरूले सिकेर आउनु भएकै त्यही छ होइन, चिज त्यही छ। अनि त्यहाँ जाँदा त फेरि पब्लिकै प्रोपर्टी चाहिँ नाश हुने होला। आज पब्लिकले बिल तिर्नु नपाउँदाखेरि फाइन जुन हुन्छ त्यो फाइन भोलि कसले तिर्दिने होइन? राजस्वलाई छुट गर्ने अधिकार प्रधानमन्त्रीसँग पनि हुन्न क्या खासमा चाहिँ। तर हाम्रो देशमा चाहिँ व्यक्तिले चलाउँछ, सिस्टमले चलाउँदैन होइन। अब जस्तै यो मिटरले खोइ रिड गर्दैछ त्यहाँ होइन, त्यहाँ अब त्यो मिटरले रिड गरेको 1500 रिड आयो भने त्यसलाई तपाईँको पार लगाएर 700मा झार्न सक्नुहुन्छ र? त्यो चाहिँ करप्सन हो, त्यो चाहिँ करप्सन हो,
उहाँहरूले त आह्वान गरिसक्नु भएको छ नि त, के अरे नतिर्नु, त्यसलाई पछि चाहिँ हामी दलीय
हुँदैन त्यो,
हिजो मेयर
संयन्त्र गरेर चाहिँ
हुँदैन त्यो।
साहबले
दलीय संयन्त्रले चलाएको हो र खानेपानी व्यवस्थापन बोर्ड
मिलाउँछौँ भनेको छ होइन।
पनि त्यसै भन्नुभएको थियो आन्दोलन गर्दा भन्छन् उनीहरू दलहरू।
भनेको त थियो नि त, घट्यो त भन्ने कुरा त हो नि त, भन्ने कुरा त हो, घट्यो घटेन
त्यतिखेर त्यसो मान्छे उचाल्न मात्रै गरेको भन्ने फेरि प्रश्न आउला सर फेरि।
होइन। यस्तो छ, मान्छे उचाल्ने होइन, त्यो त राजनीतिक फन्डा हो नि, त्यति त बुझ्नु पऱ्यो नि पब्लिकले होइन। नेताले त यस्तो गर्छु उस्तो गर्छु भन्छ नि होइन, अनि त्यो नेताले गरिदिन्छ त भोलि सिङ्गापुर बनाउँछु भने होइन, यिनीहरूले बनायो है। अब 24 खर्ब सुन्नु यहाँ, 24 खर्ब ऋण छ होइन, कुन दिन श्रीलङ्काको होइन बङ्गलादेशको, त्यहाँ पनि त्यही हो नि त होइन।
तपाईँले हिजो भनेको त्यो कुरो है,
यो कोटा भने एकछिन कोटा भने पनि जे भने पनि पैसा नभएरै हो नि त त्यहाँ होइन।
त्यही त मैले त्यसै गरी सर
सङ्कट त पैसा नभएरै हो। आर्थिक समस्याले नै तपाईँको विभिन्न खालको विभेद पनि सिर्जना गरेको हुन्छ क्या, कुरा बुझ्नु होइन। विभेद सिर्जना गरेको हुन्छ, सबै कुरा चाहिँ आर्थिकसँग जोडिन्छ। अनि आर्थिक क्राइसिस हुने गरी हामी चल्नु मिल्छ त? म त ब्यालेन्स होस् भन्छु, खानेपानी व्यवस्थापन बोर्डको ब्यालेन्स होस् होइन, 50 करोड 60 करोड ब्यालेन्स होस् न।
म ठिकै।
अनि चल्दाखेरि पनि होइन मान्छेले चाहिँ नि पत्याउने होस् है। अब जे पनि तपाईँको चाहिँ नि चालु खर्चमा मात्रै झिनो तरिकाले जे हेऱ्यो, नगरपालिका हेऱ्यो झिनो तरिकाले चलिरहेको, बोर्ड हेऱ्यो झिनो तरिकाले चलिरहेको, प्राधिकरण हेऱ्यो झिनो तरिकाले चलिरहेको होइन, प्रदेश सरकार त्यस्तै है, काम गरा गरा ठेकदारलाई पैसा दिने छैन होइन, अनि अर्को सालमा दायित्व सार्दै यसरी चलिरहेको नि देश त।
तर सर फेरि बोर्डलाई नाकमा लाने भनिरहँदाखेरि यता फेरि जनतालाई चाहिँ महँगीको भार बोकाउनु पनि त भएन होला नि।
महँगीको भार त 20 रुपियाँ हो नि त, 20 रुपियाँ महँगो भयो त। 20 रुपियाँलाई तपाईँले के अरे प्रयोग गर्दा 20 रुपियाँमा मैले तपाईँलाई भानुचोक पठाएँ भने टेम्पूवालाले कति दिन्छ तपाईँलाई?
महँगो सर,
प्रश्न गरेँ हो, टेम्पूवालाले तपाईँलाई 20 रुपियाँमा भानुचोक पुऱ्याउँछ, सफारीले पुऱ्याउँछ? त्यसैले त पुऱ्याउँदैन।
40
पुग्नलाई त तपाईँलाई चाहिँ 20 रुपियाँ लाग्छ, त्यहाँनिर नारायण चोकमै झर्नुपर्ने स्थिति आउँछ भने होइन। अनि 20 रुपियाँ चाहिँ त्यसरी महँगो भयो त महिनाको 20 रुपियाँ? प्रश्न गर्न चाहन्छु म, कहाँनिर चाहिँ मूल्य वृद्धि भयो भनेको क्या मैले? कहाँ मूल्य वृद्धि भयो तपाईँ? ल तपाईँलाई नै मैले प्रश्न गरेँ, कहाँ मूल्य वृद्धि भयो भन्नुहोस् ल, ठिक्क भन्नुहोस्।
130बाट 50 पुग्यो।
130बाट 50, त्यो 20 रुपियाँ हो क्या मूल्य वृद्धि चाहिँ? 20 रुपियाँ चाहिँ महसुल वृद्धि भएकै हो होइन?
त्यो महसुलको कुरा हो है।
हो,
यसैमा फेरि मैले प्रश्न गर्दाखेरि सर, अब हिजो निःशुल्क पनि खुवाउँछु पानी भन्नुभएको
निःशुल्कै खुवाएको भन्दा हुन्छ यो त होइन। त्यो 130 रुपियाँ सुन्नु न, 100 कर्म सुन्नु न, अहिले मैले निःशुल्कै पानी खुवाएको छु भन्दा पनि हुन्छ, किनभने कर्मचारीले तलब दिनु परेन।
व्यक्तिले आज हिजोको भनाइ र आजको गराइ मिलेन भन्ने कुरो
कर्मचारीले श्रमदान गर्छ भने नि आजैदेखि लिन्न ल म शुल्क, अनि दोकानले मलाई तपाईँको त्यतिकै दिनु पर्यो सामान होइन। सामान र श्रम दुईटा हुन त श्रमसँगै जोडिन्छ सामान पनि, कसै न कसैको श्रम। सामान र श्रम निःशुल्क हुन्छ भने अहिले घोषणा गर्छु 1 रुपियाँ पनि लिन्न म, सबैले श्रमदान गर्ने हो। मैले त त्यही भएर कल्चरै यस्तो बनाउनु खोज्दैछु। यो देशको परिकल्पना मैले त्यसरी गरिरहेको छु क्या। अनिवार्य श्रम सेवा सुविधा निःशुल्क, अनिवार्य श्रम गर्छ नि त त्यो इन्जिनियरहरू, त्यो उनीहरूले करारमा राखेको ज्यालादानका सबैले, अफिसमा बस्ने सबैले पैसा लिँदैन भने नि श्रम गर्ने हो भने अहिले म यहीँबाट आजदेखि फ्री, सबै फ्री।
सर, त्यो
म त संसारै यस्तो होस् भन्न चाहन्छु। त्यही भएर बाटोमा सुन्नु, त्यही भएर बाटोमा मैले खोर्सानी रोपेको, हिँड्दा हिँड्दै खोर्सानी टेकेर खाने, नो कस्ट, पैसा छैन होइन।
यही सन्दर्भमै सर, सर यही
मैले भन्छु नि अलिकति हाइपोथेसिसमा जाउँ होइन, हुन त अर्को खालको कुरा आयो। हामी मान्छेले पैसाको आविष्कार गरेर दुःख पायौँ क्या। कमिलालाई कहिले पैसा बोकेर सपिङ गर्नु जानु गएको देखाएको छौँ हामीले? चरालाई है, अरू जीव जन्तुले पैसा बोकेर सपिङ गर्नु गएको, ब्याङ्क ब्यालेन्स गरेको छ त छैन। आखिर उसको पनि जीवन हो होइन, उसको पनि जीवन हो, हाम्रो पनि जीवन हो।
हामी मान्छे पनि
हामी मान्छे होइन। मान्छेले गल्ती कहाँ गर्यौँ भन्दाखेरि पैसाको आविष्कार गरेर। आज मान्छेले भ्रष्टाचार किन गरिरहेछ हो किन भन्नु न, यो पैसा नभइदिए हुन्थ्यो भन्छ। अनि त्यो पैसाको अस्तित्व नाश गर्ने पनि मेरो अभियान हो खासमा चाहिँ भन्ने हो भने।
सरले
तर धेरै वर्ष लाग्ला होइन, हाइपोथेसिसमै मात्रै त्यतिकै पनि जाला जानु छ। श्रम अनिवार्य गर्ने फ्रीमा होइन, यहाँदेखि भानुचोक गयो टेम्पो पैसा नदिई गयो चल्नु, लुगा पसल गयो एउटा सर्ट ल्याउनु त भनेर सर्ट पैसा नदिई चल्नु, कति राम्रो हुन्छ होला होइन है।
अघि त एउटा
उसलाई पनि दोकान के अरे श्रम चाहिँ तर उसले पनि गरिराख्ने है। यो कुरा चाहिँ तपाईँको छैन, एकदम तपाईँको एकदमै माथिल्लो स्तरको समाजवादी सोच हो है। त्यसको लागि चाहिँ सबै कन्ट्रोल सरकारले लिनुपर्छ क्या, सबै कन्ट्रोल सरकारले लिनुपर्छ है।
सरले अघि एउटा कुरा भनिरहँदा मेरो मनमा फेरि प्रश्न उब्जिहाल्यो क्या सर। जस्तो
ल अब सकौँ होला।
के अरे त्यो ज्याला कर्मचारी यताउता जुन होइन अब वृद्धि हो भन्नु पनि गत वर्षसम्म जुन मूल्य थियो त्यो मूल्य गत वर्षसम्म गर्दाखेरि पुगिरहेको थियो, त्यही गर्दाखेरि जस्तो 130 भनौँ न, अन्य अन्य कुराहरू 130को भनेर अब फ्याट्टै यो वर्ष नै चाहिँ बढाउनु पर्ने बाध्यता के भयो?
अब पुग्दैन नि त, अब पुग्दैन,
गत वर्षसम्म पुगि नै रहेको थियो त्यति कुराले भने, त्यति महसुलले, त्यो 130ले नै।
अब कुन चाहिँ होइन, महँगी बढ्यो नि त, सबै कुरा महँगी बढ्यो होइन, सबै कुराको महँगी बढ्यो नि, ऋण तिर्नुपर्ने भयो, अब कोशीको तपाईँको पानी ल्याउनु पर्ने छ होइन, त्यता हेर्नु परेन। हाम्रो चाहिँ नि राष्ट्रिय अन्तर्राष्ट्रिय दायित्व हुँदैन नगर प्रमुखको, म त अन्तर्राष्ट्रिय जगतसँग त्यो लिङ्क त गर्दिनँ, परराष्ट्र मन्त्रालय त होइन, तर विदेशबाट लिएको ऋणहरू हामीले तिर्नु पर्दैन।
हुन्छ, यसको जान्छ, यसको जान्छ।
अनि अलिकति भरसिलो गर्नु परेन हाम्रो, होइन?
कुरो चाहिँ फेरि ऋणैमा पुगिसकेको आइफोन कट हुन्छ।
हाम्रो योजनाहरू के के छन् ती कुराहरूलाई भरसिलो तरिकाले होइन सपोर्ट गर्नु पऱ्यो। अनि हामीले कस्तो भने म तपाईँहरूलाई के अरे तपाईँको ढाँट्ने कुरा छैन, खानेपानी व्यवस्थापन बोर्डले ब्यालेन्स राख्न सक्नुपर्छ अब, किनभने we are planning something big. कुरा बुझ्नु भएन होइन?
त्यो चाहिँ एकदम व्यापार जस्तो भयो सर, त्यो चाहिँ फेरि बिजनेस।
फेरि तपाईँ फेरि कुरै बुझ्नुहुन्न के होइन? अब हामीले कोशीको पानी ल्याउँदैछौँ भनिसकेपछि होइन, हो कि भन्नु न। अब मैले नै एउटा कुनै काम, मेरो पारिवारिक काम नै के गर्दैछु भन्दा ल एउटा कुरा गरौँ, घरमा एउटा बिहे, ल एउटा बिहे व्रत गर्नुपर्ने स्थिति छ भने ब्यालेन्स गर्नु थाल्नु पऱ्यो परेन? अनि कोशीको प्रोजेक्ट ल्याउने भनेर ब्यालेन्स गर्नु थाल्नु पर्दैन, चाँजो बाँझो हुनु परेन हाम्रो होइन? अनि उठ्नु चाहिँ उठ्छ गइहाल्छ भन्ने किसिमले बस्यो भने त भोलि होइन। अब म तपाईँहरूलाई फेरि एउटा सङ्केत गरौँ, कोशीको पानी आएपछि झन् त्यसपछि अझै मूल्य वृद्धि हुन्छ।
म त्यही जोड्न खोज्दै थिएँ क्या, यो
हो, त्यसपछि सुन्नु न, त्यसपछि फेरि मूल्य वृद्धि हुन्छ,
1 अर्ब 84 करोडको खर्चकै यत्रो चाहिँ अब भनौँ न अब अहिले ताण्डव जस्तो भइरहेछ।
त्यसपछि फेरि मूल्य वृद्धि हुन्छ।
5 अर्बको झन् सर ऋण लिँदाखेरि कहिले हो के होला क्या, अब मूल्य कहाँ पुग्ला,
त्यसमा यस्तो छ, पहिला उहाँहरूले त्यो गर्नुभयो 5 अर्बमा, यसपालि 1 अर्ब मात्रै हो नगरपालिकाको लागि। मैले जहाँसम्म सङ्केत पाएको छु, अस्ति एउटा पत्र पनि आएको 20% पार्टिसिपेसन। तर त्यतिखेर हाम्रो 2 अर्ब कति त लियो, कति के के गर्ने, बाटो बनाउने के के भने होइन है। 1 अर्ब 74 करोड त यही तपाईँको तल पानी दुलो बनाउनुमा लाग्यो, र यसपालि 1 अर्ब पैसामा चाहिँ त्यति आउँछ, त्यो चाहिँ किफायती हो होइन। पहिला चाहिँ धेरै लिएर थोरै काम गर्यो, यसपालि थोरै लिएर धेरै काम हुन्छ। र मैले तपाईँहरूलाई फेरि भनौँ होइन, ढाँट्ने कुरा केही पनि छैन। कोशीको पानी जब यहाँ आउँछ त्यस पछाडि फेरि मूल्य वृद्धि हुन्छ,
फेरि बढ्छ फेरि
बढिहाल्छ नि। त्यतिखेर म मेयर होला या अरू को होला, तपाईँको के छ भने यस्तो छ त, फेसिलिटी मात्रै खोजेर भयो त होइन। हिजो मैले ट्याक्ट्याक्कै होइन, बाई the way यो चाहिँ अरूले गिफ्ट दिएको हो होइन, यो 3टा मोबाइल भएको आइफोन छ, यस्तो मेरो के अरे ऊ पनि होइन भने चाहिँ होइन। अब जस्तै मैले ख्याट्याक्कै नोकिया चलाउँदाखेरि होइन, अब मैले फेसिलिटी त्यही अनुसारको पाएको थिएँ, दाम त्यही खालको थियो। अनि आज चाहिँ मैले आइफोन चलाउनु खोज्ने होइन, अनि 1500 रुपियाँ तिर्छु आइफोन दिएँ भनेर कसैले दिएला त होइन। हाम्रो आवश्यकता र महत्त्वाकांक्षा होइन।
वस्तु अनुसार
र हामी अहिले कस्तो छौँ भन्दाखेरि अब एउटा सानो घरकै संरचना कुरा गरौँ। पहिला हाम्रो घर यता अगाडि हुन्थ्यो, टोइलेट पर हुन्थ्यो होइन, होइन हुनु। अहिले टोइलेट एट्याच भइसक्यो, मान्छे त त्यहाँ पुगिसक्यो होइन।
एट्याच भइसक्यो,
पहिला हामी सबै हिँडेरै यात्रा गर्थ्यौँ, अहिले सबैसँग नभएको पनि एउटा स्कुटी छ, बाइक छ होइन। ल त्यो छैन भने पनि मान्छे यति शौकिन भइसक्यो कि यहाँदेखि तपाईँको नारायण चौकै जाँदा पनि सफारीमा जान्छ होइन। अनि फेसिलिटी चाहिँ त्यो खोज्ने जमाना चाहिँ त्यो आयो होइन। अनि मूल्य चाहिँ उहिलेको होइन। यो चाहिँ हाम्रो चाहिँ कस्तो रहेछ, सस्तो लोकप्रियता। हिजो मैले एउटा गीत पनि बनाएँ क्या, सस्तो लोकप्रियताको राजनीति गर्दो रहेछ, जसले गर्दा चाहिँ सरकार बलियो छैन। आज सरकारसँग पुँजी पैसा किन छैन त भन्दाखेरि हामी व्यक्ति चाहिँ पोसाउनुपर्छ होइन, घर हाम्रो ठुलो राम्रो हुनुपर्छ होइन, अफिस चाहिँ सिँढीमा जाँदा जाँदै पान थोक्दै जानुपर्छ होइन, टोइलेटको छेस्किनी छैन त्यो खालको हुनुपर्छ, सिसा फुटिराखेको कमर फुटिरहेको पानी खोल्दा नआउने, यसो खोल्दाखेरि त्यो तपाईँको कलम ठङ्गै झर्ने हुनुपर्छ भन्ने मान्यता राखेको होइन हामीले है। म चाहिँ कस्तो मान्छे भने सरकार स्ट्रङ हुनुपर्छ होइन। बालेनजीको कुरा गरौँ न, खालि बालेनजी अर्कासँग दाँचेर मात्रै हुँदैन, उसको पैसा त तपाईँको चलाउनु नसकेर ब्यालेन्समा राख्दो रहेछ। हाम्रो त यो साल गरेको योजनाको भुक्तानी अर्को साल दिन्छु है भनेर ठेकदारलाई फकाउनु पर्ने स्थिति छ
दायित्व बढिरहेछ।
हो। त्यसले गर्दाखेरि हाम्रो सरकारले ब्यालेन्समा चल्नुपर्छ, ब्यालेन्स राख्दै जानुपर्छ। म यो मिडिया मार्फत भन्न चाहन्छु नि त, मलाई अब त्यति सिरियसली लिँदैनन् होला मान्छेहरूले, होइन? ब्यालेन्स बनाउँदै जानुपर्छ केन्द्र सरकारले पनि, होइन? कर्मचारीको तलब दिनकै लागि मात्रै वर्ल्ड ब्याङ्कले ऋण दियोस् भन्ने किसिमले होइन बजेट बन्ने, ब्यालेन्स बनाउँदै जानु पर्यो। अब 14 खर्ब छ नि, होइन? है, प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, अर्थमन्त्रीज्यूलाई, अब 24 खर्ब छ नि त, होइन? अब 23 खर्बमा झर्नु पर्यो अर्को साल, अर्को साल 22 खर्बमा झर्नु पर्यो। त्यसतर्फ चाहिँ नलाग्ने, अनि बिजुलीको बिल पनि छोडिदे, पानीको बिल पनि छोडिदे, सबै छोडिदे, कहाँबाट आउँछ त पैसा भन्दा एडिबी छँदैछ नि भयो।
यो कोसीको पानी ल्याउनु भन्दाखेरि जस्तो ओइल खनेर ल्याउँदाखेरि अलिक सस्तो पर्दैन थियो, त्यसो भने जनतालाई जस्तो कोसीकै पानी किन ताक्नु पर्यो भन्ने।
मेयर साहब,
त्यस्तो छ कोसीको पानी र त्यो यस्तो छ, कोसीको पानी र यहाँको पानीमा के छ भने यहाँको पानी भनेको इनार भनेको सुक्छ क्या, कहिले कहिले पम्प बिग्रियो भन्ने आउँछ नि, तपाईँहरूलाई थाहा छ, त्यो चाहिँ पानी नै हुँदैन, लेयर तल झरिसक्यो फेरि फेरि घुमिरहन्छ माथि।
त्यहाँ पनि ओइलै खन्नुपर्ने हो भन्ने कुरो गर्नुभयो
यो भनेको त दीर्घकालीन होइन नि त, होइन? 10-15 वर्ष मात्रै पुग्छ है भनेको नि होइन पहिला यो आइडिपीको गर्दाखेरि पनि त्यो छ है।
सन् 2030सम्म कि कति भनेको छ
त्यसले गर्दाखेरि कोसी भनेको चाहिँ मेन ठाउँ नै हो। त्यो त्यत्रो ठुल्ठुलो इन्जिनियरहरूले त्यतिकै त भनेन होला त्यहाँ पनि भन्ने चिज हो।
सर? यो अन्तिम, अब हुन त तपाईँले अघि आफ्नो कुरा राख्ने क्रममा भन्नु भयो, यो महसुलकै कुरो गर्दाखेरि यो महसुलसँगै सम्बन्धित भएको हुनाले जसो तपाईँको आलोचक टिप्पणी गर्नेहरूले अनि विरोध गर्नेहरूले राजनीतिक दलहरूले के भनिरहेछन् भने महसुल बढाउनु चाहिँ अब अघि तपाईँले जवाफ दिइसक्नुभयो, तर फेरि प्रश्न चाहिँ जस्तो उहाँले महसुल बढाउनु भयो, पैसा तिर्न सकेन भने 7 लाखको बाइक चढ्नुभयो, उहाँ हिजो चाहिँ साधकी नेताको रूपमा चिनिनु भएको थियो, म गाडी सुविधा चढ्दिनँ भन्ने, त्यो भनाइ र गराइ मिलेन भन्ने एउटा तपाईँलाई प्रश्न उठाइरहेको छ।
छिटो गर तिमीहरू। ए ठिक छ, 7 लाखको है, 7 करोडको होइन रहेछ,
अर्को चाहिँ अघि त्यही त होइन, अनि अर्को चाहिँ त्यो तपाईँले
कमसेकम 70 लाखको त चढ्नु मेयर भएर होइन।
जवाफ दिइसक्नुभयो र पनि अनि खर्च चाहिँ त्यता बढी भयो भन्ने उहाँहरूको आरोप छ तपाईँलाई।
अच्छा
जस्तो कर्मचारीहरू राख्नुभयो त्यता चाहिँ खर्च भयो होइन, खर्च मितव्ययी अप्नाउनु पर्ने मान्छेले त्यता चाहिँ खर्च गर्नु हो भन्ने आरोप छ।
अच्छा अच्छा, मैले अघि भने त तपाईँ ढिलो आउनुभयो कि के हो?
त्यो विषयमा
अब 7 लाखको बाइक चढ्यो, धरान उपमहानगरपालिकाको मेयरले 7 लाखको सरकारी बाइक किनेर चढ्यो होइन, ठुलै हङ्गामा भयो। तर त्यही मेयरले रोलर किनिदियो, डोजर किनिदियो, दुईटा टिप्पर किनिदियो, एउटा पानीको ट्याङ्कर किनिदियो, एउटा ट्र्याक्टर किनिदियो। अब 3-4वटा ट्र्याक्टर किन्नेवालामा छ, सायद एउटा डोजर पनि किनिदिन्छ कि यो सालमा। त्यसको बारेमा चाहिँ चर्चा भएन होइन। तारा सुब्बाले होइन, स्वर्गीय तारा सुब्बा भन्दा मरिसकेपछि सक्यो कुरा, त्यही पनि चर्चा, अब इतिहास त आउँछ हेर्नु है।
हामीले चर्चा
त्यतिखेर कति करोडको गाडी किन्नुभयो, तिलक राई आइसकेपछि कति करोडको गाडी किन्यो, त्यही गाडी चढिरहेको छ भने मैले अघि भने त म यो स्थानीय सरकार प्रमुख हो, 24 घन्टा गाडी चढ्न पाउने मेरो अधिकार, सुविधा सुविधा छ। त्यो गाडी चढ्दाखेरि कति पेट्रोल जल्छ र बाइक चढ्दा कति पेट्रोल जल्छ त्यो त हेर्नु होइन। अब मेरो थोत्रे बाइक तपाईँको छैन, म एउटा बाइक किन्न नसक्ने मान्छे होइन, किन्न सक्छु होइन। बिग्रेर ठेल्दै ठेल्दै कुदिहिँड्नु पर्ने, सफारीमा कुदिहिँड्नु पर्ने होइन, यसो पनि गरेका छन्। हर्क साम्पाङ जतिको साधकी नेता कसैले तपाईँको धरानमा अरे नेपालमै भन्छु म ल होइन, कोही देखेको छ? छैन होला होइन।
हुन चाहिँ पहिले एकजना मन्त्रीज्यू साइकल पनि चढ्नुहुन्थ्यो,
होइन। अब एउटा सुन्नु, एउटा सुन्नु है, उहाँ पनि म जति साधकी हो कि होइन। अब एउटा कुरा सुन्नु,
सिंहदरबारमा साइकल चढ्नु भएको थियो पहिले, त खैर त्यो फरक कुरा रह्यो।
तर तेलको पैसा त लिनुहुन्न भन्ने सुन्यो।
तेलको पैसा साइकल त
अर्को कुरा मालीको कुरा मैले अघि गरिसकेँ, तपाईँले ढिलो आउनु भएछ। ती माली मैले 10 जना जति माली, 10 जना कि कतिजना माली छन्, ती मालीले सर्दो खर्दो निशानेदेखि भेरेटारसम्मको बिरुवा हेर्नुहोस्। आज जुन बगरमा होइन बियरको बोतल गु मुत थियो, त्यो बगरलाई श्रम संस्कृति पार्क बनाउनका लागि श्रमदाताले हप्तामा एक दिन श्रम मात्रै गरेर हुन्थ्यो त, बन्थ्यो त्यो। फलफुलको बगैँचा आज कसले बनाइरहेको छ? मैले भने मैले एपोइन्ट गरेको कर्मचारीले काम गरेनछ भने 1 मिनटमा निकाल्छु म, 1 मिनटमा। तर उनीहरूले एपोइन्ट गरेको कर्मचारीलाई मैले निकाल्न खोज्दाखेरि नगरसभा अवरुद्ध भएको होइन है। त्यस्तो मान्छे मैले एपोइन्ट गरेको कर्मचारीले कहीँ कतै गलत गरेछ भने मलाई भन्नु न, म 1 मिनटमा निकाल्छु। तर कार्यक्षेत्र बढ्यो कि बढेन? म नआउँदाखेरि भालु खोलामा पानी थियो, भालु खोलाको पानी लिएको थियौँ हामीले।
थिएन।
त्यहाँ फेसिलिटी बढिसकेपछि त्यहाँ मान्छे मैले राख्नुपर्छ पर्दैन? सर्दो खर्दो निशानेको पानी आएको थियो म नआउँदा, त्यहाँ मैले मान्छे राख्नुपर्छ पर्दैन? पकुवाको तपाईँको चाहिँ सर्दो के अरे तपाईँको तामाखमको यता कोकाको पानीहरू जोडिएको थियो म नआउँदा,
गरे खतराहरू लगाएको आएर पछि
त्यहाँ मैले मान्छे राख्नुपर्छ पर्दैन? मैले राखेको कर्मचारीहरू सबै फिल्ड वर्कमा छन्, कोही पनि अफिसमा चाहिँ फेसबुक खेलाउँदै बसेको छैन है। मैले चाहेँ भने उनीहरूको एपोइन्ट के अरे उनीहरूले एपोइन्ट गरेको कर्मचारीलाई एकै तपाईँको घन्टामा सबैलाई जा भनिदिन सक्छु, तर म त्यति निर्मम भन्दिनँ, केही न केही उसको गल्ती हुनुपर्छ। अहिले भर्खर मैले तपाईँलाई जानकारी गरौँ, 12,000 पैसा बाँडेर खाएको भनेर त्यो स्थायी कर्मचारीलाई नआइज भनिदिएको छु।
त्यो प्रमाणै आएको सर त्यो
आउँदैन, अब आउँदैन, प्रमाणित हो, आउँदैन। प्रमुख प्रशासकीय अधिकारी दौडाइरहेको थियो, मैले लेखिदिएको छु नआइज। 1 रुपियाँ तलमाथि कसैले गरेको भेटाएँ भने नि म त्यो कत्रो कति वर्षको हाकिम के छैन, डजन्ट म्याटर, नआइज भन्ने।
केमा खाएको रहेछ सर त्यो उनीहरूले? होइन भन्नु पर्छ सरले अब।
अब त्यो सबै कुरा अब होइन, के अरे तपाईँको चाहिँ उ गरौँ, नम्बर प्लेट, घरको नम्बर प्लेट बनाउनेमा 200 रुपियाँको 200बाट 50 रुपियाँ निकालेर खाएको छ एक कुरा।
हो ए
अब त्यो त्यति भनौँ अहिले होइन, त्यो योभन्दा धेरै कुरा नगरौँ।
भने 150 मात्रै यता जम्मा गरेको कोषमा नगदमा।
150 पर्नेमा त्यसो 50 रुपियाँ कमिसन रहेछ, केही छैन, त्यो सबै मिलाएर त्यो गरेको छ होइन। यस्तो चिज हो। त्यसले गर्दाखेरि हिजोको धरान र आजको धरान हेर्नुहोस् न कस्तो छ होइन। म तिनै दलहरूलाई प्रश्न गर्न चाहन्छु, जुन दलहरूले त तपाईँहरूले अहिले आन्दोलन गरिराख्नु भएको छ नि, त्यही दलहरू होइन, के अरे तपाईँको चाहिँ सर्दुको सिरान सर्दु खर्दु के भन्छ अरे सर्दु जलाधार बेच्नुपर्छ भन्ने निर्णयहरू गर्ने, त्यो हुँदैन, म बसिन्जेल हुँदैन होइन। महेन्द्र कलेजको जग्गा बेच्नुपर्छ भन्नेहरू, ऊ सप्तरङ्गी पनि मलाई चाहिँ के अरे आइराखेको छ, अस्ति हकारेर पठाएँ। सप्तरङ्गी आदि चाहिँ उसलाई दिनु पर्ने व्यक्तिहरूलाई जातेर सर्वोच्चकै निर्णय लिएर आएछ, त्यो सर्वोच्चको पनि अझै माथि जा होइन, तर मेरो कार्यकालमा हुने छैन, बिचमा नहुने
सर यो जुन यो माथिको छ नि, जुन अहिले रोका भएको क्याम्पसको जग्गा अनि त्यो माथि छोटी मोरङको जलाधार सम्बन्धी हाम्रो तिलक राईले चाहिँ भन्दै हुनुहुन्थ्यो, सबै मैले रोकेको भन्दै हुनुहुन्थ्यो।
उहाँले बिचमा नहुने कुरा गर्नुहुन्छ, त्यो त पब्लिकलाई थाहा छँदैछ नि, उहाँले रोक्नुभयो कसले रोक्नुभयो त्यो कुरा छ।
त्यो त मेयर साहबहरू टोलीले रोक्नु हो कहिले नै अभियान आउँदैन।
उहाँले धेरै कुरा नगरौँ, त्यो त्यस्तो के होइन, के स्पेस दिन चाहन्न म त्यस्तो। ल।